उहाँ हुनुहुन्छ जलस्रोतविद दीपक ज्ञवाली, उहाँ पूर्व जलस्रोत मन्त्री पनि हुनुहुन्छ। अब पढिस् भने सचिव होलास्, नपढे पार मन्त्री होलास् भनेर एकचोटि मलाई लाइब्रेरीमा पढ्दा एकजना वृद्ध मान्छेले रेसिङ्गो बहुमुखी क्याम्पस तौलियामा पढ्दा भन्नुभएको थियो। उहाँ नपढेर मन्त्री भएको होइन, उहाँ आफैमा जलस्रोतविद। त्यसरी यो 7 सालदेखि नै नेपालको जलस्रोतको मुद्दा कचल्टिँदै आइरहेको छ। चाहे त्यो कोशीको कुरा होस्, चाहे त्यो गण्डकीको कुरा होस्, पछि आएर टनकपुर र महाकालीको कुरा होस्। इतिहासका विद्यार्थीहरूलाई अन्तर्पुस्ता हस्तान्तरण। एक दिन मेरो छोरीले मलाई सोधिन्, उनी अहिले इलेक्ट्रिकल इन्जिनियर, यो नेपालको जलस्रोतको विषयमा उनले सोद्धाखेरि यो अन्तर्पुस्ता हस्तान्तरण मलाई नभएको जस्तो लाग्यो। त्यसले गर्दाखेरि मैले यो विषयमा बहस मैले चलाइरहेको छु। योभन्दा अगाडि नवराज सुवेदी, परी थापा, हिरण्यलाल श्रेष्ठको पनि मैले यसै किसिमको अन्तर्क्रिया चाहिँ मैले उहाँहरूसँग पनि गरेको थिएँ। आज म जलस्रोतविद दीपक ज्ञवालीसँग कुरा गर्दैछु। जस्तो कुरा कहाँबाट सुरु गरौँ भने नेपालको यो जलस्रोत सधैँ मुद्दा भएको, चाहे कोशीको कुरा गरौँ, चाहे गण्डकीको कुरा गरौँ, अथवा टनकपुरको कुरा गरौँ, महाकालीको कुरा गरौँ, पश्चिम सेतीको कुरा गरौँ, होइन, यो यसरी कचल्टिनुको कारण के होला? कुरा त्यहीँबाट सुरु गरौँ।
ज्यादै पेचिलो विषय छ है। अब छोटोमा चाहिँ नि पुस्तान्तरण तपाईँले भन्नुभयो, युवा पुस्तालाई पढे लेखेका छन् है युवा पुस्ता, होइन? हरेक पुस्ता चाहिँ नि हामी अगाडिको भन्दा अलि बढी जानेको, अलि बढी पढेको, अलि बढी देश विदेश घुमेको इत्यादि छन्। त्यो चाहिँ राम्रो पक्ष भयो है। तर हाम्रो आफ्नो इतिहास, हाम्रो यहाँको चाहिँ नि परिवेश के थियो भन्ने चाहिँ नि धेरै नै त्यो थाहा नै हुँदो रहेछ क्या। अब प्रसङ्ग अर्कै पऱ्यो, तर एउटा सानो उदाहरण दिउँ। हाम्रो उसले लेखेको, हाम्रो पुरञ्जन आचार्य लेखिरहनुहुन्छ नि, नेपाली काङ्ग्रेस हुनुहुन्छ उहाँ, अहिले पाखा लगाइएका मध्येहरू मध्ये पर्छन् उहाँहरू। उहाँको राम्रो लेख हुन्छ। उहाँले एउटा इन्ट्रेस्टिङ लेख लेख्नुभयो अस्ति है, केही महिना अगाडि मैले पढ्न पुगेँ। के लेख्नु भएको छ भने त्यो काङ्ग्रेसको कुन चाहिँ एउटा ठुलो महासमिति समिति के चाहिँ बैठक है, त्यहाँ चुनेर आएका थिए प्रतिनिधिहरू, अरू पनि थिए उहाँहरू जस्ता पनि। अब उहाँ लेख्ने मान्छे भए हुनाले अलि युवा काङ्ग्रेसीहरू आएर गफ गर्न थाले अरे उहाँसित, होइन? गफ गर्दै गर्ने क्रममा एउटाले के सोधेर भने त्यहाँ ठुलो पोस्टर रहेछ साइडमा, बीपी कोइरालाको त्यो दारी भएको त्यो तस्बिर त्यहाँ माथि, त्यसमा उसले के सोध्यो भनेदेखि चाहिँ नि त्यो दारीमा बुढा को हो दाइ भनेर सोध्यो है। सकिङ के भने यो नेपाली काङ्ग्रेसको भने चुनेर आएकाहरूले त्यो बीपी कोइराला को भन्ने नचिन्ने भन्ने स्थिति। अनि पुरञ्जन के लेख्नुहुन्छ भने करिब काङ्ग्रेसमा अहिले 80% त्यस्ता छन्, 20% मात्रै होला नि चाहिँ नि बीपीको र बीपीको सिद्धान्त के भने बुझ्या। यो कुरो एमालेमा पनि लागु हुन्छ। अब माओवादीमा त माओको म पनि छैन, त्यसैले तिनको त कुरै गर्नु बेकार छ, होइन? भन्न खोजेको के भने युवा पुस्तालाई कतिपय कुरा आफ्नो इतिहासहरू सायद यो हाम्रो मिडियाको फेलियर पनि भनौँ, शिक्षाको फेलियर पनि भनौँ, होइन? यसले गर्दाखेरि त धेरै थाहा नै हुँदैन। अनि थाहा पाउँछन् अनि चकित भएर टुवा परेर सोध्छन् तपाईँको छोरीले सोधे जस्तै, होइन? अब यो बुझ्नलाई हामी अलिक पछाडि नै जानुपर्छ है। म चाहिँ कहाँबाट सुरु गर्छु भनेदेखि कता कता हामीमा जेनरली 7 साल ताका र 7 साल पछि हो है। म टोनी हाइगनलाई नै सम्झन्छु यो बेला, किनभने ऊ राणा शासनको अन्तिममा सन् 1950मा आएको, 51मा त राणा शासनै गयो, होइन? र उनले नेपालको जियोलोजी नेपालभरि त्यति हिँड्या विज्ञ कमै होला पश्चिमाहरू, सबै नेपाल चाहेर त्यसको जियोलोजीको राम्रै अध्ययन गरेर लेखेका छन्। उनले नै त्यो बेला चाहिँ अब नेपालका खोला नाला पहाडबाट आएको पानी देख्दाखेरि स्विजरल्यान्ड सम्झ्यो होला, अनि हो नेपाल त जलस्रोतमा एकदम धनी भन्ने चाहिँ नि खालको एकदम हुन्छ भन्ने त्यो बेला चाहिँ एक किसिमको भने पनि थिए, लेखा पनि थिए। राणाहरू कति प्रभावित भए त्यसबाट, अब त्यो त जाल लगाइसकेको कुरो नगरौँ। तर हाम्रा प्रजातन्त्रवादी, मार्क्सवादी, पञ्चायतवादी सब चाहिँ नि प्रभावित भएका हुन्। अब यो प्रजातन्त्र आएको केही वर्षपछि, होइन, झन्डै 8 वर्ष जतिपछि रुसले नेपालीहरूलाई छात्रवृत्ति दिएर पठाउन थाल्यो उता पढ्न। त्यो पढ्नेमा मेरा काका पनि बितिसक्नुभयो, उहाँको पहिलो विद्यार्थीको खेमाहरूमा उहाँहरू पढ्नुहुन्थ्यो र डाक्टर हरिमान श्रेष्ठ नेपालमा टेक्निकल विषयमा पहिलोचोटि पिएचडी गरेको मान्छे उहाँ, होइन, हरू जानुभयो है। डाक्टर हरिमानले सन् 1965 भनेपछि म स्कुलमै थिएँ है, भाग्यवश 6 वर्ष जति पछि, 7 वर्ष जति पछि म पनि रुसमा पुगेँ। उही इन्स्टिट्युटमा, उही हाइड्रो एनर्जी डिपार्टमेन्टमा, उही गुरु जफार ओमारोभिच सैफुल्ला प्रोफेसरको अन्तर्गत पढ्न म पनि पुगेँ है। डाक्टर हरिमानको थिसिस चाहिँ नि त्यो बेला पिएचडी थिसिस पहिलो एउटा एक किसिमले युनिक के छ भने पहिलोचोटि नेपालमा कति सम्भाव्य जलस्रोत होला भनेर, जलविद्युत होला भनेर उहाँले एउटा थिसिस लेख्नुभयो। अब त्यो थिसिस त्यो बेला लेख्दा नेपालमा न डाटा थियो न केही थियो। अब पहाडी मुलुक भए हुनाले काजाखस्तान जस्तो होला भनेर काजाखस्तानको डाटा समेतलाई कोरिलेट गरेर चाहिँ नि त्यहाँ निकालेको त्यो अनेक कथा छन् क्या। उहाँले 83,000 मेगावाट थ्योरिटिकल पोटेन्सियल भन्नुभयो। अब पछि आएर क्यानेडियनहरूले यो त असम्भव, यो त भने त कस्तो भने हरेक थोप्पा पानी नेपालमा खस्यो त्यो चाहिँ नि गएर तलपट्टि टर्बाइनमा पसारेर बिजुली निकाल्यो भने जस्तो हो त्यो। अब त्यो त सम्भवै छैन, यहाँ खानु पनि पर्छ।
अब संसारमा जलस्रोतको दोस्रो धनी देश भनियो,
त्यो त्यसमा म आउँछु अहिले है। तर सबै पानी परेको त बिजुली निकाल्नु त मिल्दैन नि, खेतीलाई चाहिन्छ, खानेपानीलाई चाहिन्छ, अनेक कुरालाई चाहिन्छ होइन। त्यसैले उनीहरूले चाहिँ 42,000 जति सम्भाव्य त्यो आर्थिक सम्भाव्यता भएको भनेर पछि निकाले होइन। अब यहाँ प्रश्न के आउँछ भनेदेखि चाहिँ उही तपाईँले भने जस्तै भयो, नेपाल त जलस्रोत हुनु धनी, ब्राजिलभन्दा दोस्रो। अब म अनौठोमा के भन्छु भने म त ब्राजिलका पानी विज्ञहरूसित धेरै काम गरेर आउँछु अन्तर्राष्ट्रिय उसमा, र म कहिले कहिले म त विश्वास गर्दिनँ यसमा है, तैपनि म कहिले कहिले भन्छु ए तिमीहरू त विश्वको नम्बर 1 रे, हामी नम्बर 2 रे भन्यो भने के भन्छ थाहा छ ब्राजिलियनहरू, हो र कसले भन्यो तँलाई भन्छ। अब ओलम्पिकमा गोल्ड मेडल पाउनेले म गोल्ड मेडलिस्ट भन्दैन, हामी चाहिँ सिल्भर मेडलिस्ट, ए सिल्भर मेडल भनेर उफ्रिया उफ्रै छौँ हामीहरू होइन। ओके, हरिमानको त्यो थिसिस चाहिँ नि एउटा राम्रो सुरुवाती काम हो है, तर यसले चाहिँ त्यो जुन भ्रम सिर्जना गर्ने काम गर्यो भनौँ एक किसिमले, उहाँको दोष होइन, यो चाहिँ नि नेताहरूको दोष हो त्यसपछि क्या है। एकदम हामी त बिजुली बेचेर अब धनी हुने है। अब त्यो पनि किन भ्रम छ? पहिले त जलस्रोतको कुरो गरौँ, हामी जलस्रोत धनी छैनौँ, हामी 4 महिना बाढीमा र 8 महिना खडेरीमा धनी छौँ। अब दुईटालाई औसत निकालेर होइन चाहिँ नि हामी धनी भन्नु भने कस्तो हो भनेदेखि चाहिँ नि एउटा खुट्टा अगेनामा झोस्नु अनि एउटा खुट्टा चाहिँ रेफ्रिजरेटरभित्र हाल्नु र औसतमा मलाई आराम छ भने जस्तै हो। त्यो बेगारो कुरो हो क्या, वास्तविकता अर्कै छ। त्यस्तै बिजुली पनि हाम्रो 42,000 मेगावाटै हामीले अहिले 3,000 जति विकास गरेका छौँ होइन। पहिलो कुरो के भन्नुपर्छ, त्यो 42,000 मेगावाट हाम्रो लागि पर्याप्त छ। नेपालको औद्योगिकरण गर्ने हो भने यताउता सब यातायात पनि बिजुलीमा चलाउने इत्यादि हो भने हाम्रो लागि चाहिँ त्यो पर्याप्त हो, हाम्रो विकासको लागि पर्याप्त हो है।
आन्तरिक खपतको लागि पर्याप्त छ
तर भारतलाई बेचेर बङ्गलादेशलाई बेचेर धनी हुन्छु भन्नु चाहिँ नि त्यो अलिकति चाहिँ किन मूर्खाइ हो भनेदेखि म भनौँ यो 42,000 अब तपाईँ आफै हिसाब गर्नुहोस्, भारतको अहिले जडित क्षमता 5 लाख मेगावाट छ। 5 लाख मेगावाटमा हामीले 42,000 विकास गरेर पठायो भने पनि त्यो कति हो? त्यो हात्तीको मुखमा जिरा हो कि होइन? चिनको त झन् 20 लाख छ मेगावाट जडित अहिले, र मोदीले अहिले सौर्यबाट मात्रै चाहिँ आउने 5 वर्षमा कति 50,000 मेगावाट हो कि कति निकाल्दैछ घर घरमा होइन। त हामी यो बिजुली बेचेर धनी हुन्छ भन्ने कहाँबाट यो भ्रम आयो? अरब शेखले तेल बेचे जस्तै गरेर धनी हुने भन्ने यो हाम्रो नेतृत्व वर्ग, पञ्चायत र बहुदलको नेतृत्व वर्ग र लोकतन्त्रको सबभन्दा ठुलो कमजोरी। सायद यो स्कुलमा पढाएर होला उहाँहरू चाहिँ हुर्किँदाखेरिदेखि लिएर होइन, नेपाल त जलस्रोतमा धनी, विश्वकै दोस्रो, ब्राजिलभन्दा दोस्रो
होइन। हामीले पढ्दा पनि त्यही पढ्यौँ
अब त्यो भ्रम कसैले चाहिँ चिरेर हेर्न सकेका छैन है। त्यसैले यो चाहिँ सबभन्दा पहिलो यो। दोस्रो कुरो भारतको हिसाबमा कुरो गर्ने हो भने अब अरू त छोडौँ, त्यो बङ्गलादेशको त्यो जोकरे किन गरे अब 40 मेगावाट पठाएर के किन पठायो भनेर है। बङ्गलादेशले अहिले भारतलाई अडानीकोबाट किनेको बिजुलीको बिल तिर्न सकेको छैन बङ्गलादेशले है। अडानी जस्तो भारत जस्तो देशलाई त तिर्न सकेको छैन, भोलि हाम्रो तिरेन भने नि के गर्ने? धोती नै टोपी हिजो भर्खर मनायो क्यारे होइन, धोती दिवस टोपी दिवस के के मनायो, अब हामी धोती नै टोपी हुने हालमा छौँ होइन।
होइन। यो बङ्गलादेशलाई बिजुली अहिले बिक्री गर्नलाई त ठुलो उपलब्धि भनेको छ।
ओहो, यो त संसारमै नभएको उपलब्धि नेपालको इतिहासमा होइन। बेकार यो भारतले पनि किन गरे हो भने हामीलाई भित्री कुरो थाहा छ नि। अब भारतले जहिले पनि आरोप लाग्छ उसले सार्क पनि खतम पार्यो, यो पनि खतम पार्यो भन्ने छ होइन, वास्तविकता त्यही हो है। होइन, हामी त चाहिँ नि यो रिजनल कोअपरेसन चाहिँ त हामी त एकदम पोजिटिभ छौँ। हेर तिमीहरूले भन्यो भने हामीले बङ्गलादेशलाई चाहिँ बिजुली पठाउनु तिमीलाई त देऊ नि भन्न त पाएँ नि। उसलाई भारतको जतिको ठुलो डिप्लोमेटिक चाहिँ नि यो चाहिँ विजय, यो चाहिँ केही पनि होइन। अब बङ्गलादेशकै मन्त्री आएकी थिइन् यहाँ, उनीसित त मैले जमानामा काम गरेँ किनकि इन्भाइरोमेन्टल लयर हुन्, बेला भन्ने अर्गनाइजेसन बनाएकी उनले क्या, बङ्गलादेश इन्भाइरोमेन्टल लयर्स एसोसिएसन। त्यो जहाजहरू टुक्राउने ओर्नेमा त कामदारहरूको सुरक्षा भएन के भनेर सुरु गरेकी हुन् उनले मुद्दा। म पहिलेदेखि चिन्छु उसलाई। अचानक मलाई बिहान फोन आयो है, यहाँ ब्रेकफास्टलाई आइदिनु पऱ्यो भनेर फोन आयो है, अब जानै पऱ्यो। गएँ, लामै गफ भएको पुरानो कुराहरू।
अनि मैले सोधेँ यो के हो त यो चाहिँ यो एग्रिमेन्ट गरेको यो बिजुली बेच्ने भन्दा उनले मलाई फ्रेङ्कली भने, अब यो भन्नुहुन्छ कि उनीहरूलाई थाहा छैन, अब डिप्लोमेटिक मैले भन्ने ल जा। मैले भने हामीलाई विश्वास छैन, किन एग्रिमेन्ट त्यहाँ कस्तो छ भने भारतका कतिवटा त्यहाँ अरू संस्थाहरूले ओके गर्नुपर्छ भनेर लेखाएको छ अरे है।
ए, भारतका संस्थाहरूले ओके गर्नुपर्छ भनेर लेखाएको छ।
त्यहाँ के के छ अरे, पावर ट्रेड कर्पोरेसनदेखि लिएर कुन कहाँ कुन कहाँले सब्जेक्ट टु their approval भनेर त्यहाँ तल चाहिँ टन्नै लेखाएको छ, ठाउँ ठाउँमा छ भने त्यो। त्यसैले यो हुन्छ भन्ने हामीलाई विश्वास चाहिँ छैन। तर हामीलाई चाहिँ नेपाल एउटा हामी जस्तै सानो मुलुकको दक्षिण एसियाको, अनि त्यसैले नेपाललाई खुसी पार्न आएको, अरू के पनि होइन। सिधै भने होला। हुन पनि त्यो 40 मेगावाटले केही नाप्ने होइन, यसले भारतलाई ठुलो चाहिँ नि कूटनीतिक चाहिँ नि एउटा चाहिँ नि विजय दिएको हो यो। हामी त कस्ता असल हेर न, दियौँ नि तिम्रो बिजुली जानलाई, अब तिमीले उत्पादन गर्दैनौ के गर्ने हामीले भन्नु त पाएन है। अब भारतले हाम्रो फेरि बिजुली लिँदैन, उसले अहिले के गरिरहेछ भनेदेखि ऊ फलानु योजनाबाट 3 मेगावाट, फलानु योजनाबाट 5 मेगावाट, फलानु योजनाबाट चाहिँ लिन्न, किन चाइनाको डाइनामाइट प्रयोग भएर रहेछ त्यहाँ, त्यहाँ चाइनिज ठेकेदार रहेछ, लिन्न। उसलाई बिजुली चाहिएको भए त होइन चन्द्रमा या मार्समा उत्पादन भएको बिजुली पनि यहाँ आउन सक्छ भने त लिनुपर्ने हो नि।
अनि चिनले बनाएकोमा लिन्न भन्नुको कारण के होला भारत?
यसो म आउँछु है। मुख्य कुरो त उसलाई बिजुली चाहियो होइन, मैले भनिहालेँ नि अहिले नै 5 लाख मेगावाट छ उसको, नेपालको चाहिँ नि 42,000 मेगावाट, अहिले 3,000 मेगावाट, 42,000 गयो भने हात्तीको मुखमा जिरा हो, त्यो के पनि अर्थ पर्दैन है। उसलाई चाहिएको पानी हो, नेपालको पानी। किनभने भारत भनेको उत्तर प्रदेश बिहार भनेको के हो भने ल्यान्ड रिच वाटर पोर, उही 4 महिना बाढी 8 महिना खडेरी। अहिले जानुहोस् त अहिले उत्तर प्रदेश बिहारमा त्यो सबै सुक्खा छ, त्यहाँ त्यो नाङ्गो। अब कतिचोटि हामी त हिँडेका ठाउँहरू हो नि, तपाईँहरू त हामी होइन तीर्थ गर्नुहोस् या जेसुकै होस् हिँड्या हुन्छ, माइलका माइल जाँदाखेरि केही उब्जनी हुँदैन, बर्खामा त्यो हरियो हुन्छ, जम्मै धान फलिरहेको हुन्छ होइन। अहिले त हुँदैन किन पानी छैन, त्यो भूमिगत जल भण्डारबाट गर्दाखेरि पानी तल गइरहेको छ, त्यहाँ अनेक समस्या छ, महँगो पनि पर्छ, त्यो आफ्नो ठाउँमा छ है। त भारतले अहिले हाम्रो बिजुली नलिनुको कारण किनभने उसलाई चाहिएकै छैन पहिलो कुरा होइन। अनि यो न्युज अब भारत अहिले चिन चाहिँ बिगेस्ट ट्रेडिङ पार्टनर भारतको हो अहिले पनि। भारतले ट्रेड गरेर चिनको सामान चाहिँ लिनुहुने, हाम्रो जलविद्युत चाहिँ चिनले चाहिँ डाइनामाइट, चिनको डाइनामाइट नेपालले प्रयोग गरेर नलिने भन्ने चाहिँ त्यो अर्यालो थापे अरू के पनि होइन, किन उसलाई चाहिएकै छैन। उसलाई चाहिँ नियन्त्रण गरेर नेपालका अब जल स्रोत भनेको पानी होइन के, मान्छेले बिर्सिन्छ, यो जलविद्युत भने पानी होइन, साँच्चैको स्रोत भनेको त पानी मात्रै हो भनेदेखि त त्यो पानी त बिहार पनि जान्छ, उत्तर प्रदेश पनि जान्छ त, आखिर कोशी गण्डक कर्णालीबाट बगेर जान्छ ती हो भनेपछि त त्यो पानी उनको पनि हो, उनले पनि त हामी जलविद्युतमा धनी भन्नुभएको छैन। किनभने त्यो पानी एउटा उचाइबाट खसेको हुनुपर्छ जुन पहाडमा मात्रै सम्भव छ। दोस्रो त्यसलाई त्यहाँ भण्डारण गरेर बर्खामा पानी राखेर अनि हिउँदमा दिन सक्नुपर्छ, जस्तै कुलेखानीमा गरिएको छ होइन, त्यस्तो यहाँ चिसापानीमा बुढीगण्डकीमा होस्, यो सम्भव छ नेपालमा। किनभने नेपालमा खोजहरू छन् जहाँ बाँध बनाउन सकिन्छ र पछाडि पानी भण्डारण गर्न सकिन्छ होइन। त्यसैले नेपालको वास्तविक स्रोत जलविद्युतको भने ती खोजहरू हुन् जहाँ चाहिँ नि जलविद्युत केन्द्र बनाउन सकिन्छ है। बिहारमा तपाईँले पटना माथि गएर चाहिँ उच्च बाँध बनाएर चाहिँ बिजुली निकाल्न सक्नुहुन्न, त्यो आधा बिहार डुब्छ त्यहाँ होइन, किन यति त्यो समथल एरिया हो होइन। अच्छा, त यो बिर्स्यो। अब भारतले चाहिँ यो अहिले चाहिँ जथाभावी जुन लाइसेन्स बाँडेको छ, तपाईँ हेर्नुहोस् अधिकांश भारतीय कम्पनीहरू चाहे सरकारी हुन् त्यो सतलुज जस्तो या चाहिँ जिएमआर जस्ता हुन्, तिनले कब्जा गरेर बसेका छन्। अनि नेपालले फेरि लाइसेन्स सकिएपछि खारेज गर्न फेरि हिम्मत छैन हाम्रो लम्बसारवादीहरूको होइन। 13-15 कतिचोटि चाहिँ लाइसेन्स चाहिँ पुनर्नवीकरण हुँदै गइरहेछ हो कि होइन, त्यो कब्जा गरेर बसेको, किन कोही आउनु पाउँदैन। त्यसपछि चिनी आउनु त चान्सै छैन, चिनलाई बिजुली र पानी चाहिएको छैन कि नेपालबाट, पानी ढोलो यता पऱ्यो, त्यो नेपालको पानी उता जाँदैन टिबेटमा, र बिजुली पनि उसलाई चाहिँ मेन चाहिँ साङ्घाई बेजिङतिर चाहिने बिजुली यहाँबाट लग्यो भने त्यो प्रसारण लाइन यति लामो हुन्छ कि त्यो प्रति खाँदैन होइन। एउटा हिसाब गरेको थियो कसले हो, कर्णालीको एकताका हाम्रा नेताहरूले एकदम कर्णाली माधव नेपाल होइन, कर्णालीको बिजुली चाहिँ नि एकदम चाहिँ नि चिनलाई पनि बेच्ने, भारतलाई अब नबेच्ने, किन अब उनीहरू त एकदम एन्टी भारतमा देखाउनु पर्ने, भलै लम्पसार हुने भोलि गएर होइन, किन त्यो त थाहा छ नि। एउटाले हिसाब गरेर कम्पास लिएर यसरी ड्र गरेछ चिसापानीबाट होइन, सबभन्दा नजिक चाइना पुऱ्याउनु पर्ने जियान पुऱ्याउनु पर्दो रहेछ त्यो ट्रान्समिसन लाइनले। त्योलाई कम्पासले यसरी सर्कल घुमाएर गऱ्यो भने सिङ्गापुर नजिक पर्दो रहेछ जियानभन्दा, बगदाद झन्डै झन्डै नजिक पर्छ यार होइन, श्रीलङ्का कोलम्बो नजिक पर्न आउँछ है। अब त्यो त्यत्रो ट्रान्समिसन लाइन बनाएर पठाउनु सम्भव छैन। अनि त्यही बेला हो हाम्रो महान चाहिँ नि नेता माधव नेपालले भनेका, अब बिजुली चाहिँ सेटेलाइटबाट पठाउने भनेको थिएँ नि, त्यो बेला उल्ली बिल्ली राम्रै पारे उनलाई होइन। र त्यहाँ कहाँबाट चाहिँ उनको कार्टुनै हुन्थ्यो, पुड्को मान्छे यस्तो हिटलर जुङ्गा भएको होइन, अनि कोट लागेको हुन्थ्यो, कोटमा एउटा सेटेलाइट जहिले पनि हुन्थ्यो यसको कि माधव नेपालको त्यो बेला होइन। यो पुरानो नयाँ पुस्तालाई थाहा छैन यी कुराहरू है। त यसरी यिनीहरूको त्यो भ्रमको खेती चाहिँ नि हुन थाल्यो। र मैले भन्ने गरेको छु यसमा, र यही कुरामा यहाँ अहिले अड्कौँ, भारतमा बिजुलीको माग प्रशस्त छ, किनभने चिनको 20 लाख छ भने भारत पनि उस्तै जनसङ्ख्या भएको पनि त 20 लाख हुनुपर्ने, अहिले 5 मात्रै छ भनेपछि त थुप्रो छ नि त्यहाँ माग त होइन। तर बजार छैन क्या। माग र बजारलाई सँगै हेऱ्यो भने त्यो जतिको अर्थराजनीतिक भुल चाहिँ केही पनि हुँदैन है। माग हुँदैमा बजार हुँदैन। बजार हुनलाई के हो भने तपाईँले डोकोमा आलु बोकेर ल्याएर राखेर बेच्न सक्नुपर्छ त्यहाँ है। पुलिसले यहाँ नबस त्यहाँ नबस होइन, त्यहाँ चाहिँ त्यहाँबाट एउटा 100 रुपियाँ तिरेको चिरकोट काटेर आइज, अनि त्यो फलानाबाट चाहिँ नि के अरे कुन कुन विभागबाट तेरो आलु ठिक छ भनेर प्रमाणित गरेर ल्याइद, यो गर ऊ गर भनेर भन्यो भने त्यो बजार त भएन नि होइन, उसले बेच्न सक्दैन त्यहाँ होइन। त्यस्तै हाम्रो पनि यहाँ 10 थरी उसले चाहिँ अडबाङ्गे चाहिँ लगाइरहेको छ नि, भनेपछि त्यहाँ बजार छैन। दुई चारजना दिल्लीमा साउथ ब्लकमा बसेका बाबुहरूले ल ओ नेपाल से 30 मेगावाट लेंगे, वो 400 मेगावाट यहाँ से लेंगे, अच्छा करो एग्रिमेन्ट, यहाँ से लेंगे वहाँ से नहीं लेंगे भनेर मैले त भन्ने गरेको छु। एकचोटि त्यो ग्रिडमा चाहिँ नि बिजुली आइसकेपछि होइन, अब त भारतले, मैले भारतको मित्रहरूलाई सोधेको छु क्या, तपाईँहरूले एउटा बताउनु पऱ्यो क्या, तपाईँहरूलाई अब नोबेल प्राइज दिनुपर्ने स्थिति आइसक्यो है, हामीलाई चाहिँ सहिलो पारिदिनुहोस् तपाईँहरूलाई रेकमेन्ड गर्न। तपाईँहरूले त्यो ग्रिडमा गएको त्यो इलेक्ट्रोन बिजुलीको होइन, अब चाहे कोरियन कम्पनीले गरे होस्, चाहे नेपाली कम्पनीले गरे होस्, चाहे चिनिया कम्पनीले गरे, त्यो ग्रिडमा आइसकेपछि त्यो मिसिने निस्किने हो होइन। पवित्र हिन्दुत्वको इलेक्ट्रोन कुन र म्लेच्छ चाइनिज इलेक्ट्रोन कुन भन्ने तपाईँले कसरी छुट्याउनुहुन्छ या तपाईँलाई नोबेल प्राइज फिजिक्समा दिनुपर्ने चाहिँ स्थिति आइरहेको छ, बताइदिनुहोस् भने चाहिँ चुप लागेर जान्छ नै त्यहाँ। अहिले यो स्थिति यस्तो छ। त्यसैले यो चाहिँ नि सिचुएसन यो छ हाम्रो अहिले पनि। त्यो मनस्थितिमा चाहिँ भारतलाई अहिले 28,000 किन्न चाहिँ नि एउटा आएको छ नि हिजो भर्खर, हाम्रो अहिलेको सरकारले गरेर हिजो आएको छ, हिजो भर्खरको न्युज होइन, कति 28,000 हो कि कति चाहिँ नि मेगावाट निकाल्ने रे, यता रे उता रे, अनि बङ्गलादेश भारतलाई बेच्ने रे यताउता, अनि हाम्रो के अरे यो, अनि हाम्रो ऊ चाहिँ के अरे वैदेशिक यो चाहिँ नि के अरे हाम्रो चाहिँ नि यो फरेन एक्सचेन्ज पनि हाम्रो चाहिँ त्यसबाट आम्दानी हुन्छ। भारतलाई भारूमा बेच्ने अनि फरेन एक्सचेन्ज डलर आउँछ, भारतले के डलर तिरिरहेछ अहिले बिजुलीको नेपालको तिर्छ? हामीले यति पनि सोच नभएकाहरूले राज्य सञ्चालन गरेपछि अनि तपाईँ हामी दुःखमा हुन्छ बाहेक अरू उपाय छैन।
अनि यो अहिलेदेखिको होइन कि यो विवाद चाहिँ कहाँनिरबाट आएको छ भन्दा मातृका बाबुले कोशी गर्नुभयो, त्यो कोशी विवादमा छँदै थियो होइन, कोशी विवादमा छँदै थियो, कोशीकै विवाद क्लियर भएको थिएन। नहुँदा नहुँदै 15 सालमा निर्वाचन भयो, बीपी आउनुभयो सरकारमा, बीपीले संसदलाई नै छलेर गण्डक गर्नुभयो। किन गण्डक गर्दाखेरि आखिर कङ्ग्रेसको 2/3 थियो, उहाँले संसदलाई नै छलेर गण्डक गर्नुभयो। मैले एउटा अन्तर्वार्ता ल्याएको थिएँ राजेश्वर देवकोटासँग, त्यो सायद यो 59 जना साहित्यकारहरूको सूर्य सुवेदीले कलेक्सन गरेको सम्झना यो अन्तर्वार्ताहरूको सङ्गालो, साहित्यिक अन्तर्वार्ताहरूको सङ्गालो सिर्जना र दृष्टिकोण भन्ने पुस्तक छ। त्यसमा पनि उहाँले त्यो उल्लेख गर्नुभएको छ। त्यो कोशी र गण्डकीमा हामी कति ठगिया छौँ भने, अब म त राजनीतिक मान्छे भएँ, मेरो कुरा तपाईँहरूले पत्याउनु पर्दैन। महेन्द्रले सच्याएको र त्यो बीपी र मातृकाले गरेको हेर्नु होला, त्यो जलस्रोतका विज्ञहरूले हेर्दा हुन्छ भन्नु। यो किन होला? 11 सालदेखि नै यो विवाद आइरहेको छ नि, कोशीबाटै जाउँ न।
होइन, यो होइन, कोशीबाट भन्दा पनि तपाईँ अझ पछाडि गए पनि हुन्छ क्या। जङ्गबहादुर बेलायत गएको बेलामा 1852मा हो के अरे होइन, ऊ गएको बेलामा, त्यो बेला लर्ड डालहाउजी भन्ने चाहिँ नि भाइसरोय थिए होइन भारतमा। उनले गङ्गामा हरिद्वारमा बराज बनाएका छन् सिँचाइको लागि भनेर होइन, गङ्गा बराज 1854मा है। यो गण्डक कोशी कहिले हो भने 1954तिर नै हो, 100 वर्षपछि। भनेपछि त्यो प्रविधि यहाँ आउन 100 वर्ष लाग्यो हेर्नुहोस् है, पहिले त त्यहाँ कुरा गरौँ है। अब राणाहरूले के गरे भने त्यहाँ शारदा बराज भारतले त्यसै गरी बनाउन खोजेको थियो है। अब बर्डरको खोला हो त्यो होइन। अब राणाहरूको के भन्छ भने अब एउटा समस्या के छ भने पुरानोलाई मूल्याङ्कन गर्दाखेरि त्यो बेलाको परिवेश र त्यो बेलाको मूल्य मान्यतालाई ध्यान दिएर चाहिँ मूल्याङ्कन गर्नुपर्छ, आजकोले हुँदैन क्या।
त्यति बेलाको परिवेश, त्यति बेलाको भू राजनीति,
त्यस बेला ज्ञान, त्यस बेलाको चाहिँ मूल्य मान्यता होइन। त्यो बेला नेपाल सरकार राणाहरूले चलाएको सरकारमा यो सिँचाइ भन्ने चिज होइन चाहिने राज्यको परिधिभित्रै पर्दैन थियो। उनीहरूको कस्तो थियो भने ट्याक्स उठाउने भनेको कर भनेको कस्तो भने जमिनबाट चारवटा क्याटेगोरीबाट अब्बल, दोयम, सिम, चहर। अब्बल जग्गा छ भने यति ट्याक्स लाग्ने, उयो छ। सरकारले सिँचाइ पुर्याइदिन्छ यो गर्छ भन्ने पछि मात्रै आयो, त्यो चन्द्रनहरबाट सुरु भएको हो त्यो पनि है, त्यो आफ्नै वृत्तशिर्तामा चाहिँ सिँचाइ लगाउनु भनेर गरे हो यो होइन। तर उनीहरूको त्यो शारदा सन्धि गर्दाखेरि त्यो मान्यता थिएन र शारदा सन्धि गर्न चाहिँ झन्डै झन्डै 10 वर्ष, कति 10-15 वर्ष जति लाग्यो चन्द्र शमशेरको टाइममा। 15 वर्ष जति अध्ययन गरेका छन्, त्यहाँ रोकेका छन्, त्यो त्यति सजिलोसँग भएको छैन यहाँ रातारात भए जस्तो होइन। त त्यो बेला चाहिँ के गरेका छन् भनेदेखि ल उसलाई चाहियो अब यो त्यो जग्गा त्यहाँ अलिकति अब किन बाँध बनाउँदा त खोलाको दुईतिर त जोड्नु पऱ्यो नि, अब खोलाको यतापट्टि नेपाल छ, के गर्ने भन्ने कुरा आयो होइन। अलिकति जमिन चाहियो भनेपछि अनि उनीहरूले के गरेको छ भने जमिन ल यति चाहिँ दिन्छौँ तिमीलाई, तर त्यो चाहिँ नि अहिले गएर हामीलाई अरू ठाउँमा चाहिँ जङ्गल देऊ भनेको छ। किन उनको मान्यता जङ्गलबाट पैसा आउँछ हेर्नुहोस्, काठ बेच्यो भने त्यो खरका रुखहरू इत्यादिहरू होइन, त्यो सालका रुखहरू होइन, त त्यो मान्यता थियो क्या। तैपनि उनले 1000 क्युसेक जति त हामीलाई पनि कुनै बेला चाहिएला भनेर हाल्न चाहिँ भ्याएको छन् त्यहाँ। जुन कुरा यो सन् 1919मा सही भयो शारदा, 1976मा पञ्चायतको टाइममा राजा वीरेन्द्र आएपछि मात्रै त्यो पानी प्रयोग हामीले गर्नु थाल्यो होइन। त्यत्रा वर्ष भनौँ न, झन्डै कति 50 वर्ष जति त त्यसै थन्किएर बस्यो, शारदाले दिएको पानी पनि हामीले प्रयोग गरेका होइन है। अब यहाँ कस्तो भएको छ भनेदेखि चाहिँ नि गण्डक र कोशी चाहिँ नि पहिले पहिले कोशी होइन, अब भारतीयहरूको मन पनि त्यहाँ बदमासी कस्तो छ भनेदेखि कोशीलाई उनीहरूलाई बिहारलाई, अब बिहार युपीमा फरक छ हेर्नुहोस् है, बिहार युपी र दिल्लीको मान्यता नै फरक छ। फेरि यहाँ समस्या त्यो हाम्राले बुझ्दैनन् क्या, त्यो बुझेर काम गर्नुपर्छ क्या। बिहारलाई पानी चाहिएको छैन खासै, किनभने त्यहाँ थुप्रो पानी छ, त्यहाँ नदी नाला इत्यादि इत्यादि छ, अलिअलि यता पम्पिङ सम्पिङ गरेर पनि चल्छ, उसलाई बाढी नियन्त्रण हो। त्यसैले कोशी हाइड्याम बनाएर बाढी नियन्त्रण गर्ने ताकि चाहिँ हाम्रो चाहिँ डुबान नहोस् भन्ने उसको मूल्य मान्यता हो। युपीमा हामीलाई पानी चाहिन्छ भन्ने हो, त्यसैले कर्णाली सर्णाली महाकालीबाट चाहिँ हामीलाई सिँचाइ गर्न चाहिँ पानी बाँध बनाएर ल्याउने भन्ने हो है। दिल्लीलाई बिजुली चाहिएको छ, दिल्लीलाई मात्रै है, अरूलाई होइन है। त्यसैले चाहिँ ल बिजुलीको कुरो गरौँ, नेपालीले पनि त्यही बिजुलीकै कुरा गर्छन्, हामीलाई अरू टाउको किन दुखाउने भनेर कुनै पनि सन्धिमा हेर्नु हो भने त्यो महाकाली सन्धि टनकपुर हेर्नु हो भने महाकालीमा बिजुली बाहेक अरू कुरै छैन त्यहाँ। पानी त पछि घुसाएको नि, अब कोही अधिकार छ यताउता भनेर त्यहाँ पनि गोलमाल छ, अहिले आउँला त्यो कुरामा होइन। अब यहाँ कोशी गण्डक गर्दाखेरि कस्तो भने ओहो विकास होइन, भारतले आएर विकास गरिदिन्छ त भइहाल्यो नि, हामीसित पैसा छैन होइन, उसले आएर बाँध बनाइदिन्छ विकास गर्छ भने त भइहाल्यो नि भन्ने मान्यताबाट हिँडेर यिनीहरूले जथाभावी सही गरे।
होइन, कोशी त मातृकाले गर्नु पऱ्यो, कोशी विवादमा हुँदा हुँदै बिपीले फेरि गण्डक गर्नुभयो।
आउँछ गण्डक पनि हुन्छ, राम्रो हो भन्ने जस्तो लाग्यो होला उहाँहरूलाई। अब भगवान् जाने किन कुन मान्यता, राणाहरू एउटा मान्यताबाट हिँडेको थियो, उहाँहरू अर्को मान्यताबाट हिँड्नु, त्यो राम्रो अध्ययनै गरेको थिएन। त्यो बेला मान्छे पनि खासै होइन जलस्रोत जलविद्युत जानेकाहरू भने चाहिँ नि कमै पाइन्थे क्या होइन। राणाको टाइममा बरु यो नरसिंह राणाहरू चाहिँ इन्जिनियरहरू थिए, यिनीहरूले चाहिँ त्यो टनकपुर त्यो शारदाको राम्रै अध्ययन गरेका छन् त्यहाँ क्या, गएर कतिचोटि अध्ययन गरेका छन्, हामी कहाँ थिएन। र हामी कहाँ मूल्य मान्यता चाहिँ नि अब त्यो सिँचाइलाई पानी चाहिन्छ भन्ने अहिले पनि छैन, अहिले पनि छैन है। अलिकति बिजुली निकाल्यो भने बिजुली बेचेर धनी हुने। अब बिजुली उसले अब बाबा अहिले देखिरहनु भएको छ, उसले किन्छ 4 रुपियाँमा, हामीलाई बेच्छ 12 रुपियाँमा, अब कसरी धनी हुने हो त्यो होइन। त्यो चाहिँ नि म जस्तो इन्जिनियर अर्थशास्त्री तपाईँलाई चाहिँदैन, यी तल त्यो मकै बेच्ने एउटा हुन्छ त्यो बुढी आमा, त्यहाँ तल गएर सोध्नुहोस्, उसले बताइदिन्छ। 4 रुपियाँमा चाहिँ किनेर होइन तपाईँले होइन 4 रुपियाँमा बेचेर 12 रुपियाँमा किनेपछि अनि तपाईँ कहाँ धनी हुनुहुन्छ। त्यो यति सिम्पल कुरा पनि हाम्राले बुझ्दैन क्या, यहाँ तमासा यो छ है। त यो कहाँनिर आयो भने त्यो विकृतिकै मैले जुन मानसिक विकृतिको कुरो गरिरहेको छु, अब त्यो कहाँनिर आयो भनेदेखि चाहिँ नि अब त्यो कोशी गण्डक है। त्यसपछि हेर्नुहोस् होइन, अब भन्दाखेरि अब मान्छेले मलाई तपाईँलाई प्रतिगामी भन्लान् है, तर राज संस्थाले त्यो बेला चाहिँ नि हुन दिएको छैन। अब पावरफुल गभर्मेन्ट छ, नेपाली काङ्ग्रेसको 2/3 छ, उसले गर्यो, अब मातृकाले 30 वर्ष
अनि 30 वर्षमा त भएन नि त, पञ्चायतको 30 वर्ष त यस खालको
कुनै पनि चाहिँ जलस्रोतको सन्दर्भमा राष्ट्रघाती चाहिँ नि काम भएको छैन, हेर्न सक्नुहुन्छ। अब त्यसमा तपाईँ क्रिटिसाइज गर्न सक्नुहुन्छ पञ्चायतलाई कि उसले विकास गरेन, यो भएन, पर्याप्त मात्रामा भएन भन्ने जलस्रोतमा त्यो भन्न सक्ने एक ठाउँमा होला, तर राष्ट्रघात गरेर विकास चाहिँ गरेका छैनन् कि, त्यो एउटा फ्याक्ट हो। अब उसमा आउँ, किन पञ्चायतको त्यो चाहिँ आखिरतिर होइन, तर पञ्चायतको आखिरतिर आउँदाखेरि नै यो विकृति कहाँबाट आयो भन्दाखेरि चाहिँ महेन्द्रको शासनकालमा त ठ्याम्मै हुन पाएन। वीरेन्द्रको शासनकाल सुरु भएपछि एक किसिमले वीरेन्द्र मान्छे भला आदमी राम्रा, तर अब तपाईँसित पहिले पनि कुरा गरेँ हो क्या, मैले मेरो फादरसँग चाहिँ त्यो संविधान महेन्द्रले फेर्न खोज्दाखेरि भनेको थियो, यो फेर्न किन पर्यो र त्यसलाई प्रजातान्त्रिक किन गर्ने, जनताको नासो जनतालाई बुझाउने भनेर मेरो फादरले नै त्यो संविधान फेर्दै हुनुहुन्थ्यो महेन्द्रको देहावसान भयो। तर महेन्द्रले त्यो बेला के भनेको थियो, यसले सक्दैन भने, यसले भने वीरेन्द्रले, किन पञ्चायत महेन्द्रको लागि बनाइयो क्या, उसको लागि टेलर मेड सुट हो त्यो, वीरेन्द्रको लागि भ्याङ्गे, उसले सक्दैन, किन महेन्द्र जस्तै चाहिने त्यो भएको मान्छे चाहिने कि पञ्चायत चलाउन। अब वीरेन्द्र नाइस म्यान होइन, नरम यी सबै थिए होइन, त उनलाई चाहिँ संवैधानिक राजा हुनु नै ठिक थियो, तर भएन। 20 वर्षसम्म चाहिँ त पञ्चायतै चाहिँ नि जबरजस्ती गरे, उनले गरे, उनका आसेपासेले गरे, त्यो अर्कै कुरो होइन। वीरेन्द्रको शासनको सुरुवातमा सबभन्दा ठुलो चाहिँ गल्ती के भएको छ भने कुलेखानी त बन्नु पऱ्यो, र राम्रो के हो भने कुलेखानी एउटा जलाशययुक्त योजना पञ्चायतले त बनायो, भलै गलत तरिकाले बनाएको छ त्यो अर्को कथा हो होइन। बौद्धलाई आएको 34 वर्ष भइसक्यो लोकतन्त्र बौद्धलाई आएको, एउटा पनि जलाशययुक्त योजना बनाउन सकेको छैन। छैन। हामी जलाशययुक्त योजना भए भए अहिलेको यो दुर्दशा बत्ती झ्यापझ्याप जाने गर्ने के पनि हुँदैन थियो, भारतबाट आयात गर्नु पर्दैन थियो बिजुली होइन, तर त्यो भएको छैन। अब कुलेखानीको गलत कहाँ भएको छ भनेदेखि यो विदेशी सहयोगबाट बनाउने चाहिँ भित्र आयो त्यो बेला, र त्यससित सँगसँगै के भित्रियो भने कमिसन एजेन्टहरू भित्रिए।
तपाईँ ठ्याक्कै कुलेखानीको प्रसङ्ग ल्याउनु भयो। यो केही समय पहिला हुन त उहाँ महाकाली सन्धि गर्दाको समयको जलस्रोत मन्त्री पनि हो पशुपति शमशेर राणा, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता, र उहाँले मैले जीवनमा दुईटा काम सबैभन्दा राम्रो गरेको भन्नुभएको छ, कुलेखानी र महाकाली।
कुलेखानी उहाँले त होइन है, अब के हो थाहा छैन, उहाँ त पञ्चायतदेखि होला, तर त्यो कुलेखानी बन्दाखेरिको चाहिँ त धेरै अरू मान्छेहरू छन् क्या, उहाँभन्दा धेरै चाहिँ जान्ने र हो। महाकाली त ठाडै गलत गरे हो उहाँ र प्रकाश चन्द्र लोहनीले, त्यो आफ्नै कथा छ है। तर प्रधानमन्त्री त शेरबहादुर, विपक्षमा ओली है।
माधव नेपाल, ओली माधव नेपाल।
अब विपक्षले त्यो विरोध गर्नु सट्टा उल्टो चाहिँ नि गएर 1 खरब 20 अरब आउँछ तुरुन्त गर्नुपर्छ भन्ने ओली, विद्या भण्डारी है र मनमोहन अधिकारी बिरामी भए बेलामा चाहिँ नि जालझेल गरेर चाहिँ नि वैकल्पिक सदस्य भनेर ल्याएर चाहिँ नि उनीहरूको सेन्ट्रल कमिटीमा पास गराउने अहिलेका सभामुख घिमिरे।
होइन त त्यति मात्र रहन्छ, वैकल्पिक केन्द्रीय सदस्यको 1 नम्बरमा हिरण्यलाल श्रेष्ठ हुनुहुँदो रहेछ, अहिलेको सभामुख 5 नम्बरमा हुनुहुँदो रहेछ। अब हिरण्यलाल श्रेष्ठले त महाकाली सन्धिमा चाहिँ मतदान गर्नु नि भएन, त्यसपछि 5 नम्बरकोलाई ल्याएर बहुमत पुर्याइएको रहेछ
विरोध भएन गरे। अवश्य जालझेल धेरै भएको छ, यहाँ धेरै जालझेल भएको छ है। तर कुलेखानीको कुरो गर्दाखेरि के भइदियो भने कमिसन एजेन्ट भित्र आएपछि नेपालमा जलविद्युत महँगो हुने बाटोमा गयो। मैले पञ्चायतै हुँदाखेरि नेपाल टेलिभिजनमा विजय कुमारले ल्याए मेरो अन्तर्वार्ता छ होइन, त्यो धेरै चर्चाको विषय भएको थियो। त्यो बेला चाहिँ मैले भनिदिएको थिएँ होइन, मैले भर्खर जागिर छोडेँ, जागिर छोडेँ त बोल्न मजा भइहाल्यो होइन, 40 झन्डै कति 30-35 वर्ष अगाडिको कुरो हो अब है। त्यो बेला मैले भनिदिएको थिएँ है। अब उसले चाहिँ फेरि के अरे त्यहाँ विद्युतको हाकिमसितले पनि इन्टरभ्यू ल्याएर रहेछ, मलाई थाहा थिएन। उसो अब यो त्यो बेलाको चर्चित चाहिँ नि टेलिभिजन प्रेजेन्टर उही थिएँ। म कहाँ आएँ, मैले सिधै मेरो घरमा चाबीला बस्थेँ त्यो बेला, त्यहाँ आएर भन्दै मैले यो जतिको महँगो योजना कुनै पनि छैन कुलेखानी संसारमा। भुटानले $500 बनाइरहेछ जलविद्युत प्रति किलोवाट, हामी 2000मा किन बनाए? 4 गुणा महँगो यार, 4% महँगो त यसै हुन्छ, 40% सँगै महँगो मानौँ, अब 400% महँगो हुने त्यो अत्याचार हो भने मैले भने त्यो सनसनी फैलिएको थियो त्यो बेला। अनि त्यो इन्टरभ्यू लिएको बेलामा त्यसको 3 हप्तापछि भारतले नाकाबन्दी गर्यो है, त्यो पहिला चालु कुरा हो है।
45 सालको
त अनि मलाई डाक्टर हरिमानले नै सुनाए, उनी मन्त्रालयमा थिए, मैले जागिर छोडिसकेँ। मलाई पछि दिपक थाहा छ त्यो इन्टरभ्यू आएपछि दरबारबाट सोधेर ल्यायो, कुलेखानीभन्दा महँगो कुन चाहिँ संसारभरिको योजना छ पत्ता लगाएर ल्याउनु भनेपछि हामीले खोज्यौँ, कहीँ पनि छैन भनेर हामीले लेखेर पठाइदियो, थाहा छ भने। त्यसपछि के गरेर दरबारले हेर्नुहोस् अहिले भन्छ नि राजाको टाइममा बोल्न पाउँदैन थिएस् है, अहिले बोल्न पाएछस् भन्छौँ नि है, हामी त राजाकै टाइममा चाहिँ नि बोलेर नाम कमाए मान्छे पऱ्यौँ है। त्यो पछि विद्युतको हाकिमलाई दरबारले सर्व गरिदिएछ।
गलत गरेकोमा।
भनेपछि क्रिटिसिजम त आखिर सुन्दा रहेछन्। अहिले त तपाईँ जति क्रिटिसाइज गर्नुहोस् काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हामी लुट्दै गर्छौँ, त्यही नै हो अहिले त होइन। अच्छा, यो कुलेखानीबाट भित्रियो विकृति है, कुलेखानी विद्युत योजना है महँगो हो होइन। त्यसपछि अरुण 3 10 वर्ष नेपालले खेर फाल्यो। यो पञ्चायतकै टाइममा सुरु भएको हो।
र बहुदलले यसलाई सुधार्नु सट्टा जुन गिर्जाले हामीलाई प्रमिस गरेको थियो त्यो बेला, म त प्रत्यक्ष छु त्यो बेला होइन, गरेनन्। किन गरेनन् भनेदेखि अब पहिले त अरुण 3 कुलेखानी $2000 प्रति किलोवाट, मैले भने नि भुटानले 500मा बनाउने होइन। इथियोपियाले अहिले ग्रान्ड रेनेसान्स ड्याम 6000 मेगावाटको सन् 1911मा 2011मा सुरु गरेर 2019मा सक्यो। हामी जस्तै भूपरिवेष्टित, हामी जस्तै द्वन्द्वमा ग्रस्त मुलुक अनेक छ नि होइन, उसले $800 बनाएको थाहा छ प्रति किलोवाट। अब हाम्रो अहिले औसत नेपालमा चाहिँ 2500 3000 छ अहिले, विद्युतको प्राधिकरणको होस् निजी क्षेत्रको। पछि नेपाली उपभोक्तालाई कति ठगेर रहेछन् यसैबाट तपाईँ अनुमान लगाउनुहोस् है। अरुण 3 5400 थियो थाहा छ। हामीले विरोध गरेको अरुण 3 चाहिँ नि के त्यो गैँडा र पुतलीको लागि होइन, माफ गर्नु होला यार है होइन। सखुवासभामा गैँडा पाइँदैन भने त त्यो हामीलाई पनि सबैलाई साधारण ज्ञान त त्यति छ भन्ने त मानिदिनुहोस् न है। हामीले विरोध गरेको 5400मा किन, जबकि भुटानले 500 800मा बनाउँछ है, भने 5400मा बनाउने भनेपछि विश्व ब्याङ्कले घुँडा टेकेको त्यसमा हो, न कि त्यो माधव नेपाल सेपालको चिठीले। माधव नेपालले चिठी लेखेर, माधव नेपालको चिठी पहिलो कुरो त गलत छैन। उसले के भनेको छ भने सरकार ढल्यो, त्यो बेला 300 मिलियन डलरको एउटै प्याकेजको ठेक्कापट्टा थियो क्या, त्यही अरुण 3को दिन तयार भइसकेको थिए। अनि हाम्रा गिर्जाहरू पहिले यसलाई रिभ्यू गर्छु भने पछि चाहिँ नि के भयो भने अब उनका आसेपासेले उनलाई भने ए गिर्जा बाबु यत्रो छ 300 मिलियन 30 करोड डलरको ठेक्कापट्टा, 10% हिसाब गरे पनि हाम्रो कति हुन्छ पार्टी चलाउने, अब के के भने होइन। अनि गिर्जा पर्लक्क भएर त्यसपछि हामी विरोधी भएका हुन्। हामीले पहिले गिर्जालाई सहयोगै गरे अब बहुदल आउँदाखेरि त हामी जस्तोले होइन, त्यसपछि विरोधी भए होइन। त त्यहाँ चाहिँ नि यिनले चाहिँ नि त्यो गर्न कोसिस गर्दाखेरि चाहिँ त्यहाँ हामीले विरोध गऱ्यौँ र विश्व ब्याङ्कलाई हामीले घाँटी समातेको तेरो यस्तो हो अर्थशास्त्र। एउटा एक्सपर्टलाई त मैले सोध्नै परेको थियो, तैँले कहाँ अर्थशास्त्र पढाए भनेपछि रातो मुख लाग्यो होइन। 5400मा बनाउने हो, 800मा 500मा बन्ने चिजलाई, त्यो पनि नेपाल जस्तो गरिब मध्य मुलुक जहाँ सबभन्दा बढी जलस्रोत छ भन्छौ तिमीहरू होइन। होइन, अरूले 500मा बनाउँछ, हामी त 200मा बनाउनु पर्ने हो, किनभने प्रकृतिले यहाँ वरदान दिए त धेरै ठाउँ छ भनेपछि विश्व ब्याङ्कले घुँडा टेके त्यसमा हो क्या होइन। तर यहाँ गलत भाष्य के गर्दै भने काङ्ग्रेसले एमालेलाई गाली गर्ने, एमाले काङ्ग्रेसलाई गाली गर्ने, यी दुइटै फन्टु छन्। यी दुइटैले के पनि अब दुइटै चाहिँ त्यो कमिसन खाने भए दुइटैले खान्थेँ मैले जसो थिएँ होइन। त यो अरुण 3सम्म आएपछि यसैको परिप्रेक्ष्यमा महाकाली टनकपुर भएको छ। हेर्नुहोस्, अब म आउँछु टनकपुरमा। टनकपुर पञ्चायतको आखिरी आखिरीतिर 1985मा 1985मा भारतले राजीव गान्धीको सरकारले सुरु गरे एक लौटी तर्फबाट। पञ्चायतमा जीवितै हुनुहुन्छ भुवनेश कुमार प्रधान, अरू अरू त्यो बेलाका चाहिँ हाकिमहरू होइन, सोध्न सक्नुहुन्छ। त्यो बेला उनीहरूले विरोध गरे, यो त सीमा नदी हो, यतापट्टि हाम्रो सिमाना छ होइन भनेपछि राजीव गान्धी सरकारले के भन्यो भने होइन त्यो तिमीहरूको चासोको विषय होइन, त्यो नेपालकै भूमि भारतकै भूमिमा जुन उसित साटो फेरो गरेको थिए अब राणाको टाइममा होइन, त्यो जमिनमा हामी गर्दैछौँ भने क्या होइन। ओके, हाम्रो जमिन चाहिँदैन भने तिम्रो आफै गर्छ, हामीले बोल्ने कुरो भएन। तर तिम्रो योजनामा त त्यो शारदामा जाने पानी टनकपुर मार्फत एकैचोटि शारदा कनालमा खसालेर महाकालीमा तिमीले खसाल्दो रहन्छौ। त्यहाँ नखसालेपछि के भने हाम्रो त राणाको टाइममा 1000 क्युसेक पानी हामीले पाउनुपर्ने त्यसबाट शारदाबाट त्यो हामी वञ्चित हुन्छ, त्यो गर्न पाउँदैनौँ भनेपछि भारत बाध्य भएर पानी फेरि महाकालीमा खसालेर जानु परेको छ। यो पञ्चायतको कुरा। भनेपछि आफ्नो इन्ट्रेस्ट त हामीले त टनकपुरमा त त्यो पञ्चायतले त राखेरै छ। अब कथा हो, किनभने म पनि त्यसमा इन्भल्भ थिएँ है। अब त्यो बेला के भइदियो भनेदेखि चाहिँ नि अनि गिर्जा बाबुलाई अलिकति अब भर्खर भर्खर बहुदल आएको, हामी पनि बहुदल चाहिन्छ भनेर सडकमा उफ्रे मान्छे अब बोलाउनु भएको थियो, दुई चारचोटि मिटिङ पनि भएको थियो, मैले पनि त्यहाँ भने यस्तो यस्तो हो, यस्तो छ, अरू विज्ञहरू पनि थिए होइन, यो महाकाली टनकपुरको इस्यु यस्तो यस्तो हो भनेपछि गिर्जा कोइरालाको एउटा के तमासा रहेछ भने मैले बुझेसम्म चाहिँ तिनको चाहिँ त्यो धेरै पढाइ मान्छे होइनन्, बीपी कोइराला जस्तै इत्यादि होइनन्,
बीपी कोइराला त हवलदार नै उपमा दिएका।
अठोट होइन, गिर्जाको अठोट र ऊ चाहिँ मान्नुपर्छ है त। राजनीतिक चाहिँ त्यो अठोट र पोलिटिकल पर्सनालिटी भन्छन् कि त्यो समाजशास्त्रमा, त्यो मोदी जस्तै होइन, 24 घन्टा पोलिटिक्स गरेर बस्ने क्या, सुत्दा पनि पोलिटिक्स, उठ्दा पनि पोलिटिक्स होइन। त्यो बिहान त्यो सुत्नुन्जेलसम्म भयो, बिहान त्यो एकैचोटि गिर्जा कोइराला भनौँ 4 बजे उठ्थे अरे, अनि 5 बजेदेखि उनी मान्छे भेट्न थाल्थे अरे, 7 बजीसम्म आफ्नो मान्छे भेट्थे है, त्यसपछि अरू अरू यता काम गरेर राति झन्डै 10 बजे 11 बजीसम्म चाहिँ त्यसरी काम गरेर कन्टिन्युस क्या। मोदी पनि त्यस्तै भन्छन् होइन, जबकि राहुल गान्धी चाहिँ उसको लागि चाहिँ पोलिटिक्स भनेको चाहिँ 10 बजीदेखि 5 बजी मात्रै हो, त्यसपछि चाहिँ आफ्नो काम पोलिटिक्स होइन भन्छ होइन। त यो गिर्जाको त्यो मान्नुपर्छ। तर उनको एउटा समस्या के रहेछ भने गिर्जा कोइराला मैले थाहा पाएसम्म र देखेसम्म के पनि नपढ्ने, लेख्ने त परै जाओस्, अब बिपी त उपन्यासकार लेख्ने ओर्ने त्यो आफ्नो ठाउँ छ, के पनि लेख्ने त परै जाओस्, के पढ्दा नि नपढ्ने। उनलाई त्यही बिहान 5 बजीदेखि 7 बजीसम्म उनका आसेपासे इत्यादि किचन क्याबिनेट भन्छ नि होइन, तिनले कानमा जे जे भने यस्तो फाइल छ त्यहाँ, यस्तो छ, यस्तो यो फलानु मान्छेलाई लग्नुपर्छ, यो फलानु मान्छे त यस्तो यो कम्युनिस्ट हो, यो फलानु मान्छे अलिकति दरबारी हो भनेपछि अँ त्यसै गर्नु भनिदिन्थ्यो, त्यति हो है। फेरि गिर्जाले सही गरेको चाहिँ फाइलहरू कमै पाउनुहुन्छ तपाईँ, अरूबाट गराउँथे नि सही। त्यसैले उनलाई चाहिँ त्यो लाउडा साउडामा समात्न नसकेका कार्ड गरे त उनले नै हो होइन, छोरीले दाइजो दिया नेपाल एयरलाइन्स है, तर चाहिँ उनको त्यो सही त्यहाँ चाहिँ नि हुँदैन, किन अरूबाट गराउँथे उनले है। त त्यहाँ कस्तो भयो भने गिर्जाको त्यो उनको फेरि कस्तो रहेछ भने कम्प्लिकेटेड कुरा हुने बित्तिकै नबुझ्ने क्या, उनलाई एकदम सरलमा चाहिने है। टनकपुर जति एक्सप्लेन गर्यो त्यो त कम्प्लिकेटेड छ नि इतिहास,
धेरैले त के भन्छन् भने टनकपुरमा सूर्यनाथ उपाध्यायले फसाइदिएको गिरिजालाई पनि भन्छन् कि।
त्यो त मलाई थाहा छैन। सूर्यनाथजीको त महाकाली सिँचाइमा आफ्नै कथा छ, त्यो छुट्टै विषयमा जानुपर्छ होइन, त्यो चाहिँ मलाई थाहा छैन। सूर्यनाथजीको चाहिँ कस्तो भने उनी वामपन्थी पृष्ठभूमि भएका र रामशरण महतका विरोधी थिए स्कुलदेखि नै, पढाउने ठाउँमा लमजुङमा कहाँ पढाउँथे। तर कसरी उनी गिर्जाहरूसँग नयाँ नजिक हुन पुगे त्यो भगवान् जाने, त्यो उहाँको कला खुबी अब जे जे होस् होइन। उनले होइन त्यहाँ गिर्जाहरूलाई फसाएको चाहिँ कस्तो भने यसमा चाहिँ म तपाईँलाई कथा बताउँछु मैले बुझेसम्म है। बुझेनन् त्यहाँ कम्प्लिकेटेड, अनि भारत जानु पऱ्यो पहिलोचोटि है। उनले के निर्णय गरेछन् त्यहाँ भनेदेखि चाहिँ नि भारतमा टनकपुरबारे कुरा नगर्ने। उनले ठुलो टोली लिएर गएका छन्, त्यसमा बासु रिसाल जलस्रोत मन्त्रीलाई पनि लगेनन्, हाम्रो रिमालजी सचिव हुनुहुन्थ्यो जलस्रोत, उनलाई पनि लगेनन्, किन टनकपुरको कुरो नगर्ने, नगर्ने नगर्ने भने। अब मलाई चक्रवास्तवलाई जो राजदूत थियो त्यो बेला पछि उनले मलाई सुनाए, ए देवकीजी तपाईँलाई गिर्जाबाबुले चाहिँ कहिले त्यो कुरा सुन्नु भएन, तपाईँले अर्थाइदिनु भएन भने, हामी त अर्थ हो उहाँ अब सुन्ने नसुन्ने उहाँको काम हो भने। अनि टङ्क भने चक्रवास्तवले मलाई सुनाएको कथा म तपाईँलाई बताउँछु, मैले लेखी पनि सकेको छु यसको बारेमा। त अब राजदूत छ त्यहाँ, भोलि गिर्जाप्रसाद आउनेछ है, उनलाई परराष्ट्र मन्त्रालयमा बोलाइयो, एम्बेसडरलाई परराष्ट्रमा बोलाउनु भने ज्यादै सिरियस कुरा हो त्यो। बोलाएर के भने अरे भने म एक्ज्याक्ट शब्द रिपिट गर्दैछु चक्रवास्तवले भने है, आपका प्रधानमंत्री कल आ रहा है, हमने सुना कि वो टनकपुर का बात नहीं करेंगे, हाँ, तो अगर वो टनकपुर का बात नहीं करेंगे तो हम भी ट्रेड एंड ट्रांजिट का बात नहीं करेंगे, हाँ, उनको आगरा वागरा घुमाकर वापस भेज देंगे। एक्ज्याक्ट आत्तिएर त्यहाँबाट फोन गरे अरे चक्रले है। अब गिर्जा हटी तपाईँलाई थाहा छैन, अब चक्रलाई के टेर्थ्यो होला उसले, गणेशमानलाई त नटेर्ने मान्छे, कृष्णजीलाई नटेर्ने होइन, चक्र के भने ए भाइ छोडो चक्र त्यो एक्ज्याक्ट म रिपिट गरिरहेको छु चक्रले भने, आ छोडो चक्र त्यो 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 इन्डियनहरू त्यसै कराउँदै गर्छ, के पनि फरक पर्दैन, नगर्ने, त्यो ज्यादै कम्प्लिकेटेड रहेछ, मैले नगर्ने डिसाइड गरेँ। ए बाबा तपाईँ भारत जाँदै हुन्छ पहिलो ट्रेड एन्ड ट्रान्जिटको त्यत्रो हाम्रो नाकाबन्दीकादेखि लिएर कथा कुरा छन्, आफ्नो स्वार्थको कुरो गर्ने उसको स्वार्थको कुरो नगर्ने हुन्छ कहीँ, कच्चा काम नि होइन। त्यहाँ गएँ, अब मलाई यो कुरो मदनमणि दीक्षित र हरिहर बिराई एउटै कोठामा बसेर रहेछन् त्यहाँ, म त थिइनँ त्यहाँ है, मदनमणि दीक्षितले मलाई सुनाएको। अब उनले झुट
फेरि मदन मणि त बुझाइमा राम्रो पत्रकार हो।
हो, मदनमणिले चाहिँ अब मेरो त अब मेरो आमाको काका होइन, अब उनले मलाई चाहिँ झुट बोल्नुपर्ने कारण त छैन, ए दिपक सुन भनेर चाहिँ मलाई भन्नुभयो।
हजुर,
के भयो अरे भने त्यहाँ अब त्यो टनकपुरको कुरै नगर्ने भन्ने गिर्जा हट भएपछि पुरै फेल भयो अरे त्यहाँ है। र बिहान उठ्दाखेरि के भनेको थियो भने अब नेपाल फर्किनु पऱ्यो, सबै फेल भयो होइन, बातै भएन भनेपछि हामीले ब्याग स्याग प्याक गरेर बसिसकेका थियौँ है। अनि एक्लै गिर्जा कोइरालालाई बोलायो अरे त्यहाँ होइन, प्रधानमन्त्रीसँग कुरा गर्न। र त्यहाँ चाहिँ नि अनि फर्केर आएर होइन कुरा मिल्यो रे भनेपछि सबै हर्षित भएर ल कुरा मिल्यो रे भने के मिल्यो के मिल्यो भने त्यहाँ टनकपुर त्यसमा साइन गरेछन्। हेर्नुहोस्, भनेपछि पहिलो त के देखियो भनेदेखि कुनै विज्ञ लिएर गएको छैन,
तयारी नै सिग्नेचर गरिदिए।
तयारी छैन, अब भारतले यो गर्ने भनेपछि अनि त्यसमा चाहिँ त धेरै लेखिसक्यो त्यो टनकपुरको त्यो एग्रिमेन्टमा होइन। अब मिलियन युनिटलाई मेगावाट भनेका छन्, यो भनेका छन्, त्यहाँ के लेखेको छ त्यो कसैले राम्रो नहेरिकन उनले सही गरिदिए है। र यो सन्धि होइन सम्झौता भन्ने चाहिँ जुन भाष्य बोकेर उनी आए होइन, त्यो गलत थियो त्यो भाष्य होइन। तर हामी जस्ताले त्यो बेला नै भनेको थियो कि यो त अब त्यो त्यहाँ त उठ्छ यो त उसमा पार्लियामेन्टमा त, किनभने यो त एउटा एग्रिमेन्ट हो, त्यो अड्केर बसेको एग्रिमेन्ट है। अब कुरा के भएर रहेछ भने भारतले त्यसपछि जे दियो त्यसमा, अनि त्यसमा कानुन सचिवले गलत एडभाइस दिएर रहेछ। यति चाहिँ गिर्जाले सोच्दा रहेछ कि ईश्वरलाल श्रेष्ठ कि के भन्ने रहेछ त्यो बेला कानुन सचिव होइन, अनि सोधा रहेछ यसमा केही छ भन्दाखेरि होइन यो सन्धि एट्र्याक्ट हुँदैन भनेर कानुन सचिवले त्यहाँ गिरिजा कोइराला भनेको छ। अब प्रधानमन्त्रीलाई यो सन्धि एट्र्याक्ट हुँदैन भनेपछि त्यसअनुसार गरे, भलै उनी दोषबाट मुक्त त कम्प्लिटली हुँदैनन्, तर पनि यस्ता यस्ता फ्याक्टरहरूले खेलेछ
होइन, राजनीतिक रूपमा त जिम्मेवारी लिनु पर्यो,
राजनीतिक रूपमा जिम्मेवारी लिनु, तर चाहिँ नि जे होस् कानुन सचिवले हुँदैन भनेपछि अब प्राइम मिनिस्टरले अब यहाँ आए, यहाँ आएपछि रडाको उठ्यो होइन, अनि उसमा पनि गयो, अदालतमा पनि गयो, अदालतले यो होइन सम्झिने हो समझदारी होइन भनेपछि अन्त त्यो त संसदमा लगाउनु पऱ्यो होइन।
कर्मचारीहरू कसरी खेलिदिन्छन् भन्ने कुरा
अब यहाँ गोलमाल छ हेर्नुहोस् राजनीतिक होइन, दस्तरी गोलमाल छ। त्यो बेला एउटा बराल कमिसन भन्ने पनि बनाइयो, त्यसमा म पनि सदस्य थिएँ, लोकराज बरालको अध्यक्षतामा। त्यहाँ राम्रै मान्छे थियो, सूर्यबहादुर शाक्य भाइस चान्सलर भएका, हाम्रो वामपन्थी पृष्ठभूमि भएका शैलेन्द्र कुमार उपाध्याय परराष्ट्र मन्त्री पहिलेका होइन, यस्ता यस्ता मान्छे थुप्रै थिए त्यहाँ है, बनवारीलाल मित्तल व्यापारीबाट होइन, थुप्रो त्यहाँ, म पनि मेम्बर थिएँ त्यसको है। त्यहाँ धेरै छलफल गरेपछि हामीहरूले यो कुरा लेखिसकेको छ क्या होइन, यो चाहिँ नि करिब 9वटा क्राइटेरिया, किनभने त्यहाँ के भनेको छ संविधानको धाराले भने 126ले व्यापक गम्भीर र दीर्घकालीन भयो भने दुई तिहाई बहुमत चाहिन्छ, नत्र भने साधारण बहुमतबाट पास, साधारण भने कुनै पनि बहुमत भएको सरकारले पास गर्न सक्छ, किनभने हरेक कुरा चाहिँ दुई तिहाईमा जान थाल्यो भने त केही पनि चल्दैन नि होइन। अब एउटा बाटो बनाउनुपर्छ, भारत नेपाल बिचमा एउटा पुल बनाउनुपर्छ भने त्यो पनि अब दुई तिहाई बनाउनु थाल्यो भने त नो वे। त्यसले तर व्यापक गम्भीर र दीर्घकालीन के हो भन्ने चाहिँ नि संविधानले पनि व्याख्या गरेन, विश्वनाथ उपाध्यायको सर्वोच्च अदालतले पनि बेइमानी गर्यो। म यो ठाडै भन्छु यो होइन, के गर्यो विश्वनाथको चाहिँ उसले भने, उसले भन्यो यो चाहिँ व्यापक गम्भीर यो दीर्घकालीन यो चाहिँ संविधानको धारा लाग्ने यो चाहिँ सन्धि हो, समझदारी होइन, संसदमा जानुपर्छ, यो त ठिकै भन्यो उसले है। त्यसपछि उसले के भन्यो भने व्यापक गम्भीर र दीर्घकालीन हो होइन भन्ने कुरा हेर्नुहोस् यहाँ कस्तो बदमासी गरेको छ, त्यसको पूर्ण पाठ अहिलेसम्म पनि आएको छैन भन्छन् अहिले है, भलै त्यो एक किसिमको पाठ चाहिँ आइसकेको छ, त्यो हामीहरूले कोट गरेर त्यो त गोर्खापत्रमै छापिएको थियो होइन, अपूर्ण पाठ हो कि के भन्ने गरेर छापेको थियो। सन्धि हो, समझदारी होइन, संसदमा जानु पऱ्यो, तर व्यापक गम्भीर दीर्घकालीन र दुई तिहाई चाहिन्छ कि के भन्ने कुरा चाहिँ यो चाहिँ संसदले आफै निर्णय गर्नुपर्छ भन्थ्यो। सो फार सो गुड, त्यो ठिक हो होइन, तर त्यसपछि के थपेको छ थाहा छ, र संसदले ठिक निर्णय गरे गरेन त्यो पछि अदालतले फेरि हेर्नेछ भनेपछि यो त कम्प्लिटली गोलमटोलमा गयो कि गएन। यो त गलत। विश्वनाथले के गर्यो भने मुद्दा परिसकेपछि एमिकस कुरी बोलाएर यो गम्भीर दीर्घकालीन हो कि होइन भनेर छुट्याउनु पर्थ्यो क्या, र निर्णय दिनु पर्थ्यो त्यहाँ होइन। यो कारणले अदालत विश्वनाथको टोटली फेल भएको यसमा हो, र एक किसिमले अदालतले पनि राष्ट्रघातै गरे हो, किनभने राष्ट्रलाई फाइदा हुने निर्णय गर्न सकेन होइन, पन्छियो र पन्छिया मात्रै होइन कि संसदको अधिकार पनि फेरि छिनेर ल्याएर आफूमा ल्याएर राख्यो होइन, हामी फेरि निर्णय दिन्छौँ भनेपछि त्यो। अब त्यसमा एमालेलाई के चाहियो, उछाल्यो, सडक ततायो, टायर बाल्यो, रेलिङ भाँच्यो, अनेक अनेक एमाले होइन। ओके, अब त्यसपछि तमासा के आयो भने बराल कमिसनमा 9वटा क्राइटेरिया भनेको थियो। अब बराल कमिसन यिनले मान्ने नै भएन, यिनले त सबै कमिसन, अब त्यो दरबार हत्याकाण्ड कमिसन पनि चाहिँ माधव नेपाल आफै बस्नुपर्ने नबसेर भागे होइन, भागेपछि चाहिँ आएको रिपोर्ट पनि नपढिकन त्यहाँ त्यो त ऊ भनेर पन्छिन त यो एमालेको पुरानो रोग हो क्या होइन, यो व्यथिति ल्याउनेमा एमालेको ठुलो हात छ भन्छु म। त्यसमा माधव नेपाल बस्नु पर्थ्यो दरबार हत्याकाण्डको त्यो उसमा।
फेरि प्रस्ताव उनीहरूले गरे।
अनि थाहा छ मलाई, थाहा छ, दरबार सचिव भन्छन् राजाको उसबाट निस्किसकेपछि बाहिर आएको फेरि भित्र पस्यो अरे क्या माधव नेपाल। सरकार त्यो आयोगबाट म छुटाउला नि भनेर यसै भने अरे है। अब राखेपछि चाहिँ त्यो काम सुरु हुन अगाडि राजीनामा गरेर हिँडे। मैले सोधेको थिएँ एमालेका त्यहाँ सांसदहरूलाई, त्यो यो नचाहिने काम हो क्या, बस्नु पर्थ्यो, बरु रिपोर्ट निस्केपछि रिपोर्ट यो ठिक छैन भनेर नोट अफ डिसेन्ट लेख्नु पर्थ्यो, जे गर्नु पर्थ्यो। त्यसरी पन्छेर हिँड्ने भन्दा होइन हामीले नै भने हाम्रो महासचिवज्यू सोझो हुनुहुन्छ, दरबारले घुमाइदिन्छ भनेर हामीले चाहिँ उहाँलाई निस्किनु भने। ए तपाईँहरूले सोझो महासचिव राखे किनभने तपाईँहरूले घुमाउनुलाई यस्तो पनि हुन्छ। यो नेपाली काङ्ग्रेसमा पनि लागु हुन्छ क्या। शेरबहादुरले चाहिँ प्रजातन्त्र दरबारलाई बुझाए अरे, ज्ञानेन्द्रले शेरबहादुरलाई घुमाए अरे भन्ने जुन छ नि, आफैले विघटन गरे संसदबारे होइन। मेरो काङ्ग्रेसहरूलाई पनि त्यही प्रश्न छ क्या है। यो चाहिँ त्यस्तो दरबारले घुमाउन सक्ने, प्रजातन्त्र दरबारलाई बुझाउनेलाई तपाईँहरूले टगा बोकेर प्रधानमन्त्री पार्टी अध्यक्ष कति यत्र वर्ष किन बनायो? माधव नेपालको पनि त्यही लागु हुन्छ होइन। त नेपालको राजनीतिक विकृति भने चाहिँ हेर्दै जानुहोस् न, रियल राजनीति होइन, पार्टीभित्र त्यो एक झुन्डले चाहिँ नि कि एउटा चाहिँ नि जमातले चाहिँ होइन, कबाल भन्छ अङ्ग्रेजीमा, चलाउने भयो होइन। त यहाँ चाहिँ उसले त्यो बराल कमिसन पनि रिजेक्ट गरिदिए। त्यसपछि संसदको कुनै पनि समितिले त्यो व्याख्या गर्न सकेन, है, जिम्मेवारी फेल भयो, संसदै फेल भयो नि भनौँ एक हिसाबले। अब चुनाव हो, गिरिजाको सरकार ढल्यो, उसैको मान्छेहरूले चाहिँ नि भोट नहालेपछि के के भयो ढल्यो, थाहा छ होइन यो त। त्यसपछि अल्पमतको चाहिँ नि अब चुनाव जित्यो एमाले भनौँ न, अल्पमतको सरकार बनायो ठुलो पार्टी भएर। त्यहाँ बदमासी के भएको छ भने हेर्नुहोस् है, अब प्रधानमन्त्री जानुपर्ने मनमोहन अधिकारी दिल्ली, मनमोहन जानु अगाडि उप प्रधानमन्त्री माधव नेपाल दिल्ली पुगेका छन् है, हेर्नुहोस् है। पछि एक्चुअल प्राइम मिनिस्टर को भन्ने त त्यही होइन, मनमोहन चाहिँ देखावटी, एक्चुअल चाहिँ प्राइम मिनिस्टर माधव भन्ने चाहिँ त देखियो नि त्यहाँ होइन। र दिल्लीमा गएर के भएछ मलाई यो भारतीय प्राज्ञिक मित्रहरूले सुनाएको, अब ऐया रातो भयो एमालेलाई, टायर बालेको छ, टनकपुर चाहिँ नि राष्ट्रघात बनाएको छ, यो बनाएको छ, सब गरेको छ त्यहाँ है। जबकि साँच्चै भने बराल कमिसनले बनाएको 9 क्राइटेरिया हेर्नुभयो भने त्यो चाहिँ संसदमा त जानुपर्छ, तर टनकपुर इटसेल्फ चाहिँ नि त्यो जुन सुधार्यो नि पछि नरसिंहराव आएपछि नेपालले बढी बिजुली पाउने के गर्ने इत्यादि भनेर बढी पानी पाउने भनेपछि हामीले एक पैसा खर्च नगरिकन त्यो पाउँछौँ भने त्यो साधारणलाई मान्नुपर्छ त्यसलाई भन्ने क्राइटेरियामा छ है। अब उनीहरूले त्यो मान्ने भएन, अब त्यो नमान्यो भने के आफ्नो क्राइटेरिया बनाएर पास गर, त्यो गरेनन् होइन। अब माधवहरूलाई ऐया आथो अब सरकार चलाउन थालेको छ, भारतले गएको छ, के गर्ने भने दिल्ली गएर लम्बसारै भएर त्यहाँ है। अनि भारतीयहरू पनि बाठा होइन, किनभने एमाले त्योभन्दा अगाडि के गरेको छ भने त्यो टनकपुरकै मुद्दा हुँदाखेरि त्यो माथिको ठुला योजना पञ्चेश्वरहरूसित जोड्न पाइँदैन भनेर पनि भनेको छ। यो हाम्रो ऋषिराज लुम्सालीहरूको, हिरणलाल श्रेष्ठहरूको त्यो किताबमा पाइन्छ, यो हेर्नुभयो भने त्यो बेला चाहिँ ठुलो डिबेट डिस्कसन भएको छ नि एमालेभित्र। हाम्रै अफिसमा पनि 13-15वटा नेता आएर बसेका छन्, 2 घन्टा हामीले उ गरेका छौँ यी सबै है। अब यहाँ के आयो भनेदेखि चाहिँ नि उचाले अनि भारतीयहरूले बाटो होइन ऐसा किए ना तो ये टनकपुर को एक बृहद महाकाली में एक प्याकेज डिल किया जाएगा होइन, महाकाली सहित सबै जोडेर प्याकेज डिल गर्ने भने माधवले त्यो शब्दै सुनेको थिएन होला, फर्केर आएपछि त package deal, package deal, package deal, package deal, Madhav Nepal package deal, Madhav Nepal package deal होइन। अनि प्याकेज डिल भनेर उही महाकाली सन्धि गरे। अनि त्यसपछि यहाँ समस्या त्यहाँ आएको हो होइन, महाकालीमा चाहिँ नि।
अनि अहिले के तर्क पनि गरिरहेछन् भने तपाईँ ठ्याक्कै यो एमालेको प्रसङ्गमा आयो, यो केही समय पहिला रात दरबार अगाडि यसो 3-4 हजार मान्छे, हुन त उनीहरूले त्यसलाई लाखौँ भने त्यहाँ यसो गएका हेर्नेले कति भन्छन् भने 3500 थिए भन्छन्। त्यहाँ एउटा एमालेको महासचिव बोले क्या, शङ्कर पोखरेल भन्ने अहिले, यो महाकाली सन्धि एकदम राम्रो थियो, राम्रो भएको हुनाले भारतले कार्यान्वयन गरेन भनेर बोल्यो। अहिले आजको दिनमा पनि तपाईँले भन्यो नि यिनको बुद्धि आउनु भनेर आजको दिनमा पनि होइन, मलाई यही कुरा चिरञ्जीवी वाग्लेले भनेको थियो एकपटक, यो के महाकाली सन्धि नेपालको हितमा भएर कार्यान्वयन नभएको
होइन, त्यो महाकाली सन्धि त कसैको हितमा पनि छैन, भारतकै हितमा पनि छैन म त भन्छु अहिले। किन उत्तराखण्डमा जानुहोस्, त्यो महाकाली सन्धिको विरोध गर्ने कति छन् अहिले भेटिन्छ।
कसरी
त्यो बेला उत्तराखण्ड भन्ने थिएन, हेर्नुहोस्, उत्तर प्रदेशकै पार्ट थियो त्यो है। जब महाकाली सन्धि भएको 2 वर्षपछि उत्तराखण्ड भन्ने स्टेट बन्यो, नारायण दत्त तिवारी पहिलो चिफ मिनिस्टर उत्तराखण्डको हो क्या सायद। उनीहरूले त सिधै भनेको छन् महाकाली अब बन्दैन भनेर। किनभने विस्थापन हुने उही नेपालको जे हालत त्यही हो, विस्थापन हुने उत्तराखण्डका मान्छेहरू, गाउँ छेद डुब्ने उत्तराखण्डको हो, अनि पानी र बिजुली चाहिँ उत्तर प्रदेश र दिल्लीलाई जाने, हामी मान्छौँ त्यो है, त्यही हो कुरो होइन। त्यसैले यो त्यहाँ म त भन्छु यो महाकाली पास नहुनुमा त धेरै ठुलो हात त अहिले त उत्तराखण्डको छ, किन उत्तराखण्डबाट पासै हुँदैन हेर्नुहोस् त्यो कुरो होइन। खैर त्यो त अर्कै कुरो हो, तर हाम्रा राष्ट्रघातीहरूको कुरो गरौँ यहाँ होइन। त त्यसपछि के भने त्यो अनि त्यसपछि गए है, त्यसपछि एमालेको सरकार पनि खस्यो है। त्यसपछि प्रणब मुखर्जी आएको बेलामा शेरबहादुर प्रधानमन्त्री छन्, माधव ओली विपक्षमा छन् होइन, पशुपति शमशेर जलस्रोत मन्त्री, प्रकाश चन्द्र लोहनी प्रधानमन्त्री,
परराष्ट्र मन्त्री, सभामुख अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल मध्यरातमा संसद बोलाउने
रामचन्द्र मध्यरातमा यी सबै गर्ने होइन। अब यिनीहरूले चाहिँ नि त्यो बेला चाहिँ आउनुहुन्छ भनेर जसरी के पनि होमवर्कै नगरिकन त्यो चाहिँ महाकालीको त्यो प्याकेज जुन एक्चुअली माधव नेपालको टाइममा भइसकेको थियो त्यसलाई ल्याए। एमाले पनि त्यसलाई पुरै समर्थन गरे हो। ओलीहरू त झन् दुई हात विरोध गर्नु विपक्षीको सट्टा चाहिँ नि उल्टो उफ्रेर 1 खरब 20 अरब आउँछ अरे नेपाललाई है,
1 खरब 20 अरब कति हजार कति रुपियाँ पनि थियो अरे, त्यो मलाई परि थापाले भन्नुभएको थियो।
ए थियो होइन। अब त्यो 1 खरब 20 अरब भने चाहिँ अब मैले अब त्यो बेला हिसाब गरेँ हो, हेर्न सक्नुहुन्छ होइन। त्यो बेलाको हिसाबमा हेऱ्यो भने पञ्चेश्वरले निकाल्ने बिजुलीलाई त्यो भाग गर्नुहोस् होइन, त्यति पैसा नेपालले पाउनलाई वर्षको होइन, बिजुलीको मोल त्यो बेला भारतमा 2 रुपियाँ 50 पैसा कति थियो है, भारतमा त्यो बिजुली 27 रुपियाँमा बेच्यो भने मात्रै त्यति दिन आउँथ्यो अरे, आउँछ त्यो सम्भव छ? छैन है। त यस्तो यस्तो नचाहिने भाष्य गरेर चाहिँ यिनीहरूले डुबाएका हुन् क्या त्यो होइन। अब यहाँ अहिले आजको समस्यामा आज किन भन्दाखेरि चाहिँ अब पञ्चायतले हेर्नुहोस्, टनकपुरमा दिएको थिएन पञ्चायतले, र सुधारेपछि मात्रै कमसेकम नेपालको हितमा चाहिँ पानी महाकालीले आउने पुरानो राणाको टाइमको त्यहाँ पानी 1000 क्युसेक गर्ने गराउने भनेर गरे आएको थियो होइन त्यतिसम्म। र तिम्रो जमिन हामी प्रयोग गर्दैनौँ नि भनेपछि ल पर्दैन भनेर गऱ्यौँ भने खालि पछि आएर 500 मिटर तिम्रो जमिन चाहियो भन्यो, चाहिन त चाहिने थियो त्यो बेला पनि, तर त्यो बौद्ध लगाएपछिको भएको कुरा हो त्यो होइन। अब यहाँ कुरो के छ भने यसमा बठाइ चाहिँ के भएको छ भने कृष्णप्रसाद प्राइम मिनिस्टर थिए अन्तरिम है, गएको थिएँ मैले कृष्णप्रसाद भट्टराईबाटै सुनेको यो कुरा है, बुझ्दै भयो के भने सबै कुरा भयो यो त हामी गरेनौँ यो कुरा होइन। र उनको अडान पनि फेरि इन्ट्रेस्टिङ थियो, बाठो मान्छे थियो नि कृष्णप्रसाद भट्टराई त होइन, एकदम लट्राई पट्राई बाजे भन्थेँ म, त्यो लटरपटर पारेर सबलाई ठिक पार्नु छैन, त्यो खुबी भए मान्छे क्या है। यो मेरो त अन्तरिम हो, मेरो काम त संविधान बनाएर उ गर्ने हो, त्यसैले म यो मुद्दा म हेर्दिनँ, आएको अब पर्मानेन्ट सरकारले गर्छ भनेर उनी पन्छिए है। त्यसपछि उनी चाहिँ दिल्ली गएको थिए, दिल्ली गएर त्यहाँ अब त्यो नाकाबन्दी पार्ट हट्यो, त्यो ट्रेड एन्ड ट्रान्जिट भएको थिएन होइन। फर्केर आउँदा चन्द्रशेखरले एयरपोर्टमा अँगालो मारे अरे है, अँगालो मारेपछि खल्तीमा एउटा खाम हालिदियो अरे क्या, अब बादमा देख्न भनेर खल्तीमा हाल्यो।
ए किसनजीको खल्तीमा
कृष्णजीले मलाई सुना, म त्यो म प्रत्यक्ष छु क्या, चक्रवास्तवको कुरा जस्तै त्यो प्रत्यक्ष गरेको कुरा। अनि अब कृष्णजीको ताल त्यही हो, अलिकति ठटौले पारामा बोल्नुपर्ने होइन, मैले त पैसा हाल्यो कि यसले भन्ठाने क्या। अनि आएर प्लेनमा हेर्छु त दियो हो यस्तो पो लेखाएको छ भनेर त्यो टनकपुरको कथा नै त्यहाँ रहेछ। उनले त्यो पञ्चायती हामीले हेर्ने होइन, यो चाहिँ आएको सरकारले हेर्ने भनेर पन्छेका हुन् तिनी है। है र ठिक पनि गरे, किनभने अन्तरिम सरकार हो। अब त्यो अब नयाँले के, अब नयाँले संविधान अनुसार गर्नुपर्ने क्राइटेरिया बनाएर, क्राइटेरिया कहिले बनाएनन् यिनले होइन। र यसमा म थपौँ, म मन्त्री भएपछि मैले एउटा काम के गरेको थिएँ भनेदेखि चाहिँ नि एउटा कमिटी बनाएँ विज्ञहरूकी होइन। त्यसमा कुलरत्न भुर्तेल पछि सचिव भए, कानुन सचिव पनि भए, न्यायाधीश पनि भए होइन। तर उनी जलशक्ति आयोगमा कानुन हेर्थे है पानीको। त्यसपछि अजय दीक्षित र अरुण ध्वज अधिकारी, है सबै प्रख्यात विज्ञहरू हुन् क्या। तिनीहरूलाई राखेर यो कस्तो क्राइटेरिया हुनुपर्छ भनेपछि बराल कमिसनदेखि अरू पनि हेरेर चाहिँ नि त्यहाँ एउटा क्राइटेरिया बनाइयो होइन। यो कारणले व्यापक गम्भीर दीर्घकालीन हुन्छ, दुई तिहाई चाहिन्छ, यो कारणले चाहिँदैन भनेर त्यो काम गराएँ मैले है। र त्यो चाहिँ नि 3 बजे जलशक्ति आयोगकोमा मिटिङ हुने, त्यसमा चाहिँ 84 जनालाई इन्भिटेसन, सबै पार्टीहरूलाई होइन चाहिँ नि इन्भिटेसन गयो र विज्ञहरूलाई पनि 84 जनालाई गएको थियो होइन, पार्टीहरू र विज्ञहरूलाई। 3 बजे गर्ने भनेको 1 बजे चन्दजीले राजीनामा दिनुभयो होइन। अनि मलाई सल्लाह के दियो भने अब सरकारले राजीनामा दिइसकेपछि यस्तो ठुलो कुरो चाहिँ त्यो मिटिङ 3 बजे नगरौँ, त्यो रङ मेसेज जान्छ भनेपछि फाइलमा छँदैछ त्यो सबै बस्छ भने फाइलमा बसिरहेछ। यो चाहिँ नि सन् 2003 को कुरो हो होइन, जुनको होइन, अहिले सन् 2024 21 वर्ष भइसक्यो होइन। कसैले त्यो कुरा फाइल हेरे पनि छैन, गरे पनि छैन होइन। तर त्यहाँ क्राइटेरिया थियो है, त्यो क्राइटेरिया अन्तर्गत हेऱ्यो भने यो क्राइटेरिया अन्तर्गत चाहिँ नि योजनाहरू जानुपर्छ भन्ने त्यो आजसम्म उ गरेको छैन र बिग्रेको त्यसैबाट हो क्या। र त्यसमा अझ बिग्रेको कस्तो भने पछि चाहिँ नि आएर यिनीहरूले के गरे, यो लोकतन्त्र आएपछि चाहिँ नि जबरजस्ती चाहिँ नि यो पश्चिम सेती, अप्पर कर्णाली, त्यो बुढी गण्डकी पनि दिन चाहथे, कसैले हाल्दै हालेन थिए क्या, इन्डियन कम्पनी मात्रै होइन, त्यो गरे दिनै नहुने। र त्यो बेला आर्गुमेन्ट के युज गरेका छन् पढालेखा मान्छेहरू,
पश्चिम सेती अपर कर्णालीले अरुण तेन पनि यिनीहरूले यो ओली अघिल्लो पटक सरकार हुँदाखेरि
अरुण तिन पनि अब यिनीहरू काङ्ग्रेस एमाले दुइटै मुछिया छन्, त्यसमा माओवादी पनि पछि गएर चाहिँ अब सुरुमा विरोध गर्ने अनि त्यसपछि चाहिँ गएर लम्पसार पर्ने है। त यहाँ समस्या के आएछ भनेदेखि चाहिँ नि उनीहरूले के भन्यो भने होइन बिजुली भने त व्यापारको विषय हो है, यो चाहिँ ऊ होइन, यो स्रोत होइन, बिजुली स्रोत होइन अरे हेर्नुहोस् होइन, यो आलु बेचे जस्तै हो अरे, बजारमा गएर भारतमा आलु बेचे जस्तै चाहिँ हो भने होइन। हाम्रो तर्क के छ भने होइन आलु बेचे होइन, यहाँ त खेतै बेच्यो, खेत बेच्यो, त्यो उत्पादन हुने ठाउँमा आलु बेच्न त ग्रिडबाट जान्छ, त्यो योजना र खेतै चाहिँ जिम्मा लगाइदिइसकेपछि त सिद्धिने कुरो हो। भुटानले हेर्नुहोस् आजसम्म एउटा पनि योजना यो नेपालको तरहले चाहिँ त्यो कन्यादान गरेको छैन, सबै भुटानको स्वामित्वमा हुन्छ र त्यहाँबाट निस्केको बिजुली ग्रिडमा जाँदाखेरि त्यो बिजुलीको आदान प्रदान चाहिँ हुन्छ। स्वामित्व योजनाहरूको त्यो साइटको विद्युत गृहको सबै भुटानमा छ, भारतले पैसा दिएर अनुदानमा दिएर बनाएको पनि। अब हाम्राले चाहिँ नि खेतै कन्यादान गर्ने, यो त बिजुली भने त आलु अनि जलस्रोत चाहिँ के हुन्छ नि फेरि पश्चिम बुढी गण्डकीको कुरो गर्ने हो भने बुढी गण्डकीले त 1200 मेगावाट बिजुली निकाल्छ हुन त, त्यो हामीले गर्दाखेरि अध्ययन 600 थियो, डबल गरेको छ नि, त्यो ठुलो कुरो होइन होइन। त्यो भनेको के भने 600मा चल्ने जति हुन्छ त्यसको आधा समय मात्रै 1200 चलायो भने हुन्छ होइन। त्यो तपाईँको मोटरसाइकल जस्तो ट्याङ्की एउटै छ, खालि तपाईँले इन्जिन ठुलो हालेर चाहिँ झन् छिटो जाने गरेर मात्रै हो त्यो होइन। अब यहाँ के भइदियो भनेदेखि चाहिँ नि बुढी गण्डकीबाट त्यहाँ त्यो जुन भण्डारित पानी हुन्छ बर्खाको, त्यो सुक्खा समयमा आउँदाखेरि सुक्खा समयमा 1 लाख हेक्टेयर सिँचाइ एक्स्ट्रा हुन्छ। हेर्नुहोस्, चितवन र नवलपरासीमा, चितवन र नवलपरासीमा सिँचाइ नगर्ने हो भने त्यो 1 लाख हेक्टेयर सिँचाइ गर्ने पानी सुक्खा समयको भारत जान्छ र भारतले 1 लाख थप सिँचाइ गर्छ र त्यहाँ काउले फलाएर नेपाललाई बेच्छ, अनि नेपाल धनी हुने हो। यही हो गल्ती क्या है। त्यसैले यहाँ अहिले सबै बिजुली योजना भने जबकि पश्चिम सेती बिजुली योजना हुँदै होइन, त्यो बहुउद्देशीय योजना हो। सिँचाइ, विद्युत, बाढी नियन्त्रण, मत्स्य पालन, टुरिज्म, तपाईँ भन्दै जानुहोस् सबैको योजना हो त्यो। बुढी गण्डकी पनि त्यस्तै हो, अप्पर कर्णाली पनि माथि 4000 मेगावाटको चाहिँ जलाशय बन्छ, त्यो पनि त्यस्तै हो। अब यो साइटहरू चाहिँ यिनीहरूले कन्यादान गरिदिए बाबा, जुन मैले भने अघि चाहिँ यो खोज, त्यो एक्चुअल साइट त्यो हो क्या, स्रोत त्यो हो। त्यो स्रोत बिहारमा पाइँदैन, त्यो पानी त त्यही पानी गएर बिहार उत्तर प्रदेशमा जान्छ, त्यो ठुलो कुरो होइन। बगिरहेको पानी भन्ने चलन छ नि नेपालमा, गिर्जाबाबु नै भन्थ्यो त्यस्ता होइन। ए बाबा बगिरहेको छ भने बगिरहनु दिनुहोस् यार, ऋषिमुनिको टाइमदेखि बगिरहेको छ किन टाउको दुखा। तर पैसा खर्च गरेर बाँध बनाएर भण्डारित गरेको पानी भने स्रोत हो, त्यो बगिरहेको पानी होइन, त्यसको मूल्य हुन्छ है, त्यसै दिन मिल्दैन होइन। यो स्ट्राटेजिक रिसोर्स, भारतले बिजुली र पानीलाई स्ट्राटेजिक रिसोर्स भन्छ, मार्केट रिसोर्स भन्दैन उसले। त्यसैले मैले अघि भने नि मार्केट छैन भारतमा क्या, त्यो स्ट्राटेजिक रिसोर्स भने हुनाले उसले स्ट्राटेजी अनुसार आफ्नो उद्योग धन्दालाई फस्टाउन के गर्नुपर्छ भनेर त्यसरी प्रयोग गर्छ उसले होइन। त्यसैले यहाँ चाहिँ नि यस्ता गल्तीहरू चाहिँ एकपछि अर्को गर्दै गए र अब यति नराम्रोसँग यहाँ फस्या छ कि अहिलेका नेताहरूको न हिम्मत छ न चाहिँ नि त्यो सुझबुझ छ। अब महाकाली सन्धि 27 वर्ष भयो, फ्रेङ्कली भन्यो भने लन्ठेर बस्या हो क्या। 6 महिनामा हुने काम पनि त्यो डिपिआर 6 महिनामा बन्नुपर्छ भने ट्रिटीमा लेखाएको छ बाबा है। र ट्रिटीमा 12 नम्बरको बुँदाले के भन्छ महाकालीको भने the treaty shall be revise 10 years or earlier, 10 वर्षमा या 10 वर्षभन्दा अगाडि यसलाई रिभाइज गरिन्छ। 27 वर्ष गइसक्यो, आजसम्म रिभाइज भएको छैन। किन थाहा छ? गल्ती गर्ने त तिनै छन् नि, अहिले पनि प्रधानमन्त्री र चाहिँ नि मेन अपोजिसन र प्रधानमन्त्री के अरे पर्खेको प्रधानमन्त्री भनौँ न, या पर्ख्यौलीमा बसेका प्रधानमन्त्री।
होइन, यहाँ त त्यति मात्रै भएन, जसले महाकाली सन्धि हुँदाखेरि 1 खरब 20 अर्ब आम्दानी हुन्छ भनेर त्यति बेला महाकालीको प्रवक्ताको रूपमा व्याख्या गर्दै हिँड्नुभयो, उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको पार्टीको महासचिवले के भन्छ भन्दा महाकाली एकदम राष्ट्रको हितमा भएको हुनाले भारतले कार्यान्वयन गरेन भन्छ। हाम्रो विडम्बना चाहिँ यो छ।
विडम्बना होइन यो त। म त पहिले भन्थेँ अर्धशिक्षित नेताहरू भनेर भन्थेँ है, अब म चाहिँ भाषा प्रयोग फरक सोह्र आना अशिक्षित, अर्ध पनि होइन, अर्ध त कमसेकम। र अर्को अझ समस्या के भने अशिक्षितलाई चाहिँ नि एक किसिमले शिक्षित बनाउन सकिन्छ क्या। यिनीहरूलाई त मलाई लाग्छ वंशाणुगत जेनेटिकली पनि सम्झाउन सिकाउन सकिँदैन, यिनीहरूको चाहिँ त्यो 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 उनै छैन क्या, त्यो ग्रहण गर्न सक्ने चाहिँ क्षमतै छैन।
होइन, तपाईँले यो भन्नु, मैले एकजना पुरानो मित्र, उहाँले अन्तर्राष्ट्रिय मञ्च भन्ने चर्चित पत्रिका चलाइराख्नुहुन्थ्यो, उहाँलाई मैले सोधेको थिएँ, उहाँ कहाँ धेरै जाने, उहाँलाई धेरै अनुभूति, यो अहिलेको हाम्रो नेतृत्व करेक्सन हुन्छ कि हुँदैन भन्दा उहाँले हाँसी हाँसी के भन्नु, यो त 7 पुस्ता पनि हुँदैन। ठ्याक्कै त्यही कुरा दोहोऱ्याउनु भयो तपाईँले।
त्यही हो होइन। अब यस्तो नचाहिने कुरो गर्दै हिँड्छ नि, हेर्नुहोस्। अब भन्ने के, ए बाबा गर न त, ट्रिटीले नै भनेको छ 10 वर्ष या अगाडि त्यसलाई पुनरावलोकन हुनुपर्छ भने किन नगरे त? 27 वर्ष भयो बाबा, 1 वर्ष 2 वर्ष होइन होइन। र यिनै छन् फेरि सत्तामा, ट्रिटी गर्ने पनि यिनै, अहिले पनि सत्तामा यिनै छन्, उही टप पोजिसनमा प्रधानमन्त्री, लिडर अफ the opposition सबै भएर बस्ने। भनेपछि यो किन भएन भन्ने मेरो सिम्पल आन्सर छ क्या। गल्ती यिनले गरे, अब सच्याउन गल्ती चाहिँ नि पहिले महसुस गर्नुपर्छ। गाईँ गुइँ कहीँ कहीँ सुनिन्छ कि ओलीले कहाँ बोलेर, कसले कहाँ बोलेर, अनि पिच्च पिच्च गरेर त्यो आफूलाई जोगाउनलाई गरे, तर त्यो चाहिँ यिनीहरूबाट हुँदैन। किनभने यो हिन्दी सिनेमामा छ क्या, हिन्दी सिनेमा म जहिले पनि भन्छु होइन, त्यो थर्ड ग्रेड हिन्दी सिनेमा हुन्छ नि, लभको स्टोरी, एउटा सेठको, धनी सेठको छोरीले एउटा गरिब शिक्षकसँग चाहिँ प्रेम गरी होइन, म त्यसलाई बिहा गर्नु दिन्न भन्छ नि सेठले, सेठ घनश्याम दास मनमल दासजी होइन, ये इज्जत का सवाल है भन्छ नि, हो यिनीहरूको सेठ घनश्याम दास मनमल दास भएको छ नि यिनीहरू, इज्जत का सवाल है, गल्ती कसरी भन्ने?
भनेपछि अहिलेको हाम्रो नेतृत्वसँग यो नेपालको जलस्रोतको विषयमा, नेपालको चाहिँ पानीको विषयमा, नेपालको प्राकृतिक स्रोत साधन कसरी परिचालन गर्ने भन्ने कुराको कुनै योजना कुनै यिनीहरूसँग प्लान केही पनि छैन।
त्यति मात्र होइन, त्योभन्दा खतरनाक यिनीहरूमा ठिक ज्ञान पनि रहन्छ। किन बिजुली भनेको मैले भने नि त्यो भारतलाई त्यो 44-40 हजार मेगावाट भने त्यो हात्तीको मुखमा जिरो, त्यो काम पनि छैन। तर हाम्रो लागि त, हाम्रो औद्योगिकरणको लागि त सस्तो भरपर्दो बिजुली बनायो भने हाम्रो उद्योग फस्टाउँथ्यो। खाडीमा हाम्रा युवाहरू जानु पर्दैन थियो हाड घोट्न, यहीँ घर बसी बसी चाहिँ नि नागरिक भएर परिवारसँग बसेर कमाउन सक्थे। अहिले त नागरिक होइनन् यिनी, त श्रमदास भएको छन् नि त्यहाँ त, उनको त केही स्ट्यान्डिङ छैन नि त्यहाँ, होइन? 18 घन्टा श्रम गर्न सक्ने बाहेक त त्यहाँ त कुनै छैन उनको त, न रीतिरिवाज न के, न परिवार न केही, होइन? त त्यसैले मैले त भन्ने गरेको छु चाहिँ नि यिनीहरूको चाहिँ नि यो गलत सोचाइ है, बिजुली के का लागि हाम्रो उद्योग धन्दा फस्टाउनु। म तपाईँलाई उदाहरण दिउँ, नर्वेले त्यसै गरी नर्वे 100% हाइड्रो हामी जस्तै क्या है, तर नर्वेले चाहिँ त्यहाँ यहाँ राजदूतले बोलाएको छ एभरेस्ट होटलमा, म सम्झन्छु यही टनकपुरको मुद्दा हुँदा उसले भन्थ्यो नर्वेले हाइड्रो पावर डेभलप गरेर जर्मनीलाई बिजुली बेचेर धनी हुनलाई होइन भने कि उसले। हामीले किन गऱ्यो भने राष्ट्र सबलीकरणको लागि होइन, हाम्रो उद्योग धन्दालाई सस्तो ऊर्जा दिएर, अब जर्मनीको सस्तो ऊर्जा नभएर अहिले रसियन ऊर्जा गरेपछि अमेरिकाको 4 गुणा महँगो किनेर अहिले जर्मनी इन्डस्ट्री नै धराशय भइरहेछ नि, त्यो तपाईँले हेर्नुभयो होला होइन। फ्रान्सको त्यही हालत छ, इटालीको त्यही हालत छ, बेलायत त झन् खत्तम भइरहेछ होइन। भनेपछि ऊर्जा कति महत्त्वपूर्ण रहेछ तपाईँको चाहिँ औद्योगिकरण गर्न र आफ्नो राष्ट्र सबलीकरणको लागि भन्ने यो हाम्रो अहिलेको यो बहुदल लोकतन्त्रको नेतृत्वको त दिमागमै घुस्दैन। यो कुरो हामीले भनेको छौँ। दोस्रो कुरो, भण्डारीकृत पानीको चाहिँ महत्त्व हुन्छ। मैले भने नि बुढीगण्डकीबाट 1 लाख हेक्टेयर चाहिँ सुक्खा समयमा नवलपरासी र चाहिँ चितवनमा चाहिँ सिँचाइ हुन्छ है, अरूबाट पश्चिम सेतीबाट पनि त्यस्तै हुन्छ, सबैबाट हुन्छ, किन भण्डारीकृत पानी हो त्यो। त भारतमा बगेर जाने भण्डारीकृत पानीको त मोल तोक्नु पऱ्यो नि त होइन, किन हामीले त्यो गाउँ, हाम्रो आफ्नो गाउँ जङ्गल खेत डुबाएर उत्पादन गरेर पानी हो, त्यसै उत्पादन भएको छैन त्यो पानी त। त्यसको हामीलाई त चाहिँ उत्तराखण्डले यो भनिरहेछ। अहिले तपाईँ पढ्नुहोस् उत्तराखण्डका एक्टिभिस्टहरूको, म त उसित उसमा छु, सम्पर्कमा छु होइन। भन्छ उत्तर प्रदेशले हामीलाई पुरै चाहिँ उ नगरिकन हुँदैन, कम्पन्सेट नगरिकन हामी किन दिने, हाम्रो गाउँ किन डुबाउने भन्छन् है। अब यो कुरो म तपाईँलाई भनौँ, मैले हिमाल, अङ्ग्रेजी हिमालमा 1994तिर लेखेको छु, यो कभर स्टोरी छ त्यहाँ।
साउथ एसियन हिमालमा।
साउथ एसियन भएको थिएन त्यो बेला, हिमाल हिमालै थियो होइन, अङ्ग्रेजी थियो, कति दुई दुई महिना है कतिमा निस्किन्थ्यो त्यो होइन, त्यहाँ कभर स्टोरी छ। म बेलायतमा अक्सफोर्डमा भिजिटिङ स्कलर भएर गएको थिएँ है, त्यहाँ बेलायतको लाइब्रेरीमा पुरानो रेकर्डहरू हेर्न पाइन्छ त्यो अहिले होइन। अब म टनकपुर शारदाको इत्यादि हेर्ने क्रममा थिएँ, तर म अरू कुरा पनि हेर्न पुगेँ क्या, त्यहाँ थुप्रो कलोनियल रेकर्ड अहिले चाहिँ डिक्लासिफाई भएको छ गोप्यहरू। जुद्ध शमशेरले पहिलोचोटि औद्योगिक मेला गरेर रहेछ नेपालमा, अहिलेसम्म नभएको होइन, पहिलो 1938 दोस्रो विश्वयुद्ध हुनु सुरु अगाडि यहाँको रेजिडेन्टले हो कि सेकेन्ड सेक्रेटरी कसले लेखा हो त्यो एउटा छ त्यहाँ, र उसले सर ओलाफ कालो र कारो र कसलाई पठाएको छ। उसले के लेख्छ भनेदेखि महाराजले यहाँ चाहिँ नि उद्योग खोल्ने भनेका छन् नेपालमा, हाम्रो मित्र राष्ट्र हो, महाराजको धेरै युवाहरू अहिले श्रम बजार प्रवेश गरिरहेछन्, हाम्रो गोर्खा भर्तीले मात्रै त्यो धान्दैन, त्यसैले उद्योग खोल्नु त राम्रो हो, तर हामीले चाहिँ हिसाब होस गर्नुपर्छ, सस्तो नेपाली लेबर र प्रयोग गरेर नेपालले चाहिँ हाम्रो उद्योगलाई चाहिँ प्रतिस्पर्धामा अन्डरकट नगरोस्, त्यसैले हामीले कस्तो काउन्टर भेलिङ ट्यारिफ लगाउनुपर्छ भन्ने त्यो अहिलेदेखि विचार गरौँ भनेको छ एउटा। अर्को एउटा त्यसै सन्दर्भमा एउटा चिठी छ, यो उत्तर प्रदेश होइन त्यो बेला उत्तर युनाइटेड प्रोभिन्स भन्थ्यो त्यो बेला, युपी भन्थ्यो होइन, त्यसको चाहिँ चिफ इन्जिनियरले लेखाएको छ, मलाई सुन्नमा आयो कि नेपालसित चाहिँ नि त्यो जुन गोर्खा भर्तीबारे चाहिँ 10 लाख रुपियाँ दिने गरेको थियो नेपाललाई होइन, त्यो चाहिँ भारत सरकार, इन्डिया ब्रिटिस सरकारले नेपाललाई जलविद्युत लगानी गर भनेर भनेको छ भन्ने सुन्नमा आयो। यो अत्यन्तै स्वागतयोग्य हो। नेपालका नदीहरू नियन्त्रण गरेर त्यसको पानी भण्डारण नगरिकन हाम्रो कृषि फस्टाउँदैन युनाइटेड प्रोभिन्स उत्तर प्रदेशमा है। त्यसैले मैले हिसाब गरेको, उसले लेखाएको छ है, मुख्य सचिवले लेखाएको छ ब्रिटिसको होइन, कि चाहिँ नि नेपाललाई त्यस्तो बाँध सित्तैमा दिए पनि हामीलाई यति थुप्रो फाइदा छ कि बरु नेपाललाई सित्तैमा हामीले त्यस्तो बाँध बनाइदियो फाइदा छ हो। अब यो कुरो त्यो बेलाको ब्रिटिस भारतको चाहिँ नि इन्जिनियरले त्यहाँ बुझ्ने र राणाहरूले पनि अलिअलि छनक चाहिँ पाएको थियो त्यो बेला होइन, तर उनको शासन गइहाल्यो, किनभने उनले त नेपालको हित हेरेर बस्थे नि त होइन, अहिलेका हाम्रा लम्पसारवादी जस्ता होइनन् होइन।
त त्यो बुझ्ने अहिलेकाले चाहिँ पानीको कुनै मोलै छैन, बगिरा पानी हो, जाओस् न पो भन्छन् बा, उत्पादित पानी हो होइन। त्यसैले सबभन्दा ठुलो चाहिँ नि यहाँ समस्या भनेको चाहिँ नि हाम्रा नेतृत्वगणको होइन, यो चाहिँ नि दरिद्र सोचाइ भनौँ अब यो होइन, दरिद्र विकृत सोचाइले चाहिँ अहिलेको ल्याएको समस्याहरू हो, जसमा चाहिँ नेपालका अधिकांश राम्रा साइटहरू चाहिँ नि कन्यादान गरिदिए यिनीहरूले, हाम्रो संविधान छलेर, संसद छलेर।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, किन भन्दा यो मुद्दा अन्तर्पुस्ता हस्तान्तरण पनि हो, नयाँ पुस्तालाई यस विषयमा धेरै जानकारी पनि छैन।
म यसमा एउटा भनौँ है त, यसमा के छ भने यो कुरो चाहिँ तपाईँहरू नयाँ पुस्ताले हेर्नुपर्ने, यो एउटा किताब चाहिँ देखायो भने आउँछ होला होइन। यो प्रोफेसर ध्रुव कुमारले सेनासबाट निकालेको किताब हो। यसमा चाहिँ नि हाम्रो महाकाली सन्धिबारे चाहिँ अन्तिम चाहिँ नि जति लेखा छ त्यसपछि कसैले यसमा बढी लेखा छैन, तर त्यहाँ दुई चारवटा नक्साहरू छन् जुन तपाईँहरूले हेर्नुपर्छ नयाँ पुस्ताले, यो म देखाउँछु होइन। यो चाहिँ नि कसरी चाहिँ नि यो उ भएको छ, यो कहाँबाट आएछ, कसरी आएछ। त्यही बेला चाहिँ नि हाम्रा ओलीहरूले महाकाली पास नगरेर पहिले यो लिम्पियाधुरा पनि हाम्रो हो भनेर गरेको भएदेखि आज यो समस्या आउँदैन थियो होइन। तर यिनीहरूले यो चटकै बिर्सेर महाकाली चाहिँ पहिले कन्यादान गरिहाले, अनि अहिले आएर लिम्पियाधुरा कराएर हुन्छ, तपाईँ हात तल परिसक्यो नि एउटा त्यो। त्यसपछि यहाँ सबभन्दा हेर्नुपर्ने यहाँ नक्सा चाहिँ नि यो छ होइन, यो लोवर शारदा कमान्ड भनिन्छ यसलाई होइन। यो चाहिँ नि तल त्यो सेडेड ग्रे एरिया जुन छ नि नेपालको तल बलियासम्म जान्छ क्या, उत्तर प्रदेशको माथि यो पिलिभिटबाट सुरु भएर महाकालीले सिँचाइ गर्ने भारतमा हेर्नुहोस् त एरिया त 2-3 फसल हुन्छ महाकाली बनेपछि। अब त्यसको फाइदा हामीले गाउँ डुबाएर पाउने कि नपाउने, उत्तराखण्डले डुबाएर पाउने कि नपाउने, यो प्रश्न त आयो नि होइन। यो एकचोटि हेर्नुपर्छ आउने पुस्ताले। र त्यस्तै हालसालै चाहिँ नि यो नेपाल जुडिसियल एकाडेमी भन्ने यो छ होइन, यो चाहिँ नि नेपाल जुडिसियल एकाडेमीले निकालेको किताब छ। यसमा चाहिँ मेरो पनि लेख छ, जसमा यही क्राइटेरिया त्यो मन्त्री हुँदाखेरि जुन नारायणमान बिजुक्सेको मादल हो कि के भन्ने पत्रिकाले चाहिँ नि पुरै छापिदिएको थियो, नेपालीको थियो होइन। त्यो चाहिँ यो कसरी यो क्राइटेरिया बनाउनु, अब त्यो फाइलमा थन्केर बसे 21 वर्ष भइसक्यो होइन, अहिलेसम्म कसैले त्यो उठाउने हिम्मत गरेको छैन, किन लम्पसारवादीहरूको हिम्मत चाहिँ हुँदैन होइन। कुरो चाहिँ हामीले त गरेको थियौँ, त्यो राजाको मन्त्री मैले त क्राइटेरिया बनाएर ल्याएँ है। तर त्यसलाई गरेपछि त्यो अगाडि गयो भने अनि मात्रै स्वस्थ चाहिँ नि जलस्रोत विकासको बाटोमा देश लाग्छ, नत्र अहिले त नव उपनिवेशीकरणको बाटोमा जलस्रोतको मामलामा, विद्युतको मामलामा नेपाल हिँडिसकेको छ। जोगाउने काम अब युवा पुस्ताको।
र तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, व्यस्तताका बावजुद पनि त्यसको लागि धन्यवाद।
जय होस्।